आजको क्लासमा आउनुपर्ने सबैजना पनि आइपुग्नु भएन। मलाई अलिकति तनाव लाग्यो। क्लास सुरु त अब ढिला नै भयो, 10 मिनट जस्तो ढिला भयो। ल, आजको क्लास चाहिँ मैले रेकर्ड गरेर सुरु गरेँ है त।
Recording in progress.
हामीले कन्टिन्यू गर्छौँ है।
तपाईँहरूलाई क्यान्डल कसरी बन्छ भन्ने कुराहरू थाहा भयो है? त्यस्तै नै हो। Opening price, closing price, high र लो, त्यो चारवटा प्राइस थाहा भयो भने तपाईँहरूले क्यान्डल चाहिँ बनाउन सक्नुहुन्छ। हिजो हामीले डोजीको बारेमा पढ्यौँ, त्यो इन्डिसिजन क्यान्डल हो भनेर। ठिकै छ, आज त्यहीँबाट सुरु गरौँ है त। अनि यो डोजी सिधाएर हामी स्लाइडमा जाउँला। यो प्राइस कुनै पनि एउटा स्टकको प्राइस 100 रुपियाँमा खुल्छ, 105मा। कस्तो हात त के र नि ओखलमा हालेर मजाले किच्याउनु जस्तो छ। 100 रुपियाँमा खुल्छ, 105 पुग्छ र झरेर 95मा आउँछ, पछि फेरि चाहिँ के त 100मै बन्द हुन्छ भने यस्तो क्यान्डललाई चाहिँ हामीले डोजी भन्छौँ। र यो क्यान्डल चाहिँ हाम्रो लागि के हो त? इन्डिसिजन क्यान्डल हो। हामीले नेक्स्ट डे क्यान्डल हेरेपछि मात्रै के गर्छौँ त, यो क्यान्डलको बारेमा चाहिँ हामीले रिजल्ट निकाल्छौँ, धारणा बनाउँछौँ है। यही नै हो। र यो डोजीमा पनि हामीले तीन प्रकारको डोजी चाहिँ पढ्छौँ। यो एउटा सिम्पल डोजी भयो। एउटा के हुन्छ त भन्दा प्राइस 100मा ओपन हुन्छ अनि झरेर तल जान्छ 92 90सम्म, फेरि फर्केर आएर 100मै चाहिँ आएर के हुन्छ त क्लोज हुन्छ। यो रातो हरियो दुइटै कलरको हुनसक्छ है, जुनै कलरको भए पनि डोजी इन्डिसिजन हुन्छ। हामीले भनौँ यसलाई के त dragon fly doji. Dragon fly doji indecision candle हुँदा हुँदै पनि यसमा चाहिँ थोरै भए पनि बायरको सेन्टिमेन्ट चाहिँ हाबी हुन्छ भनेर हिजो पढ्यौँ है। अनि त्यसै गरेर अर्को के पढ्यौँ त, यस्तै डोजी, यो 100मा ओपन हुन्छ, प्राइस उस्तै पऱ्यो भने सर्किटै पुग्छ 110सम्म, नभयो भने 107-8तिर पुग्छ, फर्किन्छ चाहिँ के त फेरि 100मा नै क्लोज हुन्छ है। यस्तो टाइपको डोजी, यसलाई चाहिँ हामीले ग्रेभस्टोन डोजी हुन्छ भन्यौँ। र यो ग्रेभस्टोन डोजीमा चाहिँ थोरै नै मात्र भए पनि के हुन्छ त सेलर सेन्टिमेन्ट हाबी हुन्छ भन्यौँ। यो ग्रेभस्टोन डोजीलाई बियरिस पिन बार पनि भन्छन् है। त्यस्तै गरेर अर्को डोजी, यो प्राइस 100मा खुल्छ, माथि 110मा पुग्छ, तल 90मा पुग्छ, तर फर्केर के हुन्छ त 100मै बन्द हुन्छ। यस्तोलाई चाहिँ हामीले लङ लेग डोजी हुन्छ भन्यौँ। र यो लङ लेग डोजी र यो सिम्पल डोजी चाहिँ के हो त भन्दा क्लियरली इन्डिसिजन क्यान्डल हो भने यो ग्रेभस्टोन डोजी र dragon fly doji indecision candle हुँदाहुँदै पनि हाम्रो ग्रेभस्टोन डोजीमा चाहिँ सेलरको चाहिँ सेन्टिमेन्ट केही बढी हुन्छ भने ड्रागन फ्लाई डोजीमा चाहिँ बायरको सेन्टिमेन्ट चाहिँ केही बढी हुन्छ भनेर हिजो हामीले पढ्यौँ। यस्तै हो। त्यसै गरी अर्को क्यान्डल हुन्छ स्पिनिङ टप, डोजी जस्तै हुन्छ तर के हुन्छ त बडी एकदम सानो हुन्छ। जस्तो चाहिँ के भयो, 102मा प्राइस खुल्यो, 98मा बन्द भयो है। यो बढेर चाहिँ 110सम्म पुग्यो, घटेर चाहिँ के भयो त यो 92 रुपियाँसम्म आयो भने यस्तो टाइपको क्यान्डल बन्छ है। यसलाई चाहिँ हामीले भन्छौँ स्पिनिङ टप क्यान्डल। त्यसै गरी के हुन्छ त 98मा खुल्यो, 102मा बन्द भयो, बढेर 108सम्म पुगेछ, झरेर चाहिँ के आएछ 90सम्मै आएछ, यस्तो टाइपको क्यान्डल बन्छ है। यो स्पिनिङ टप क्यान्डल, यो पनि डोजी जस्तै चाहिँ के हो त इन्डिसिजन क्यान्डल हो। र यस्तो क्यान्डलहरू फर्मेसन भयो भने चाहिँ हामीले के गर्छौँ त भन्दा नेक्स्ट मोमेन्टमको क्यान्डल हेरेर चाहिँ हामीले डिसिजन लिन्छौँ भन्यौँ। अनि त्यसै गरी अर्को के भन्यौँ त कन्टिन्युस क्यान्डल, जस्तै 100मा खुल्यो, थोरै झऱ्यो 98 97सम्म, र माथि गएर के भयो त 110मा चाहिँ क्लोजिङ दियो क्यान्डलले। यो सरी, यो यस्तो टाइपको क्यान्डल बन्छ। के भयो हात, यो यसलाई चाहिँ हामीले के भन्यौँ त यो मारुबोजु क्यान्डल बुलिस मारुबोजु क्यान्डल भन्यौँ। र यस्तो क्यान्डलमा विक र टेल अथवा अप्पर स्याडो र लोवर स्याडो चाहिँ नहुन सक्छ, भए पनि सानो हुन्छ भनेर पढ्यौँ। र त्यसै गरी हाम्रो चाहिँ के हुन्छ त, 100मा खुल्यो, 102 3सम्म पुग्यो, नजान नि सक्छ, सिधै आयो तल 90, 91, 92तिर बन्द भयो भने यस्तो टाइपको के त बियरिस मारुबोजु क्यान्डल बन्छ भन्यौँ। र यो पनि हाम्रो के हो त, बियरिस कन्टिन्युएसनको साइन हो भनेर चाहिँ हामीले पढ्यौँ। हिजो लगभग लगभग पढेको यति नै हो है। ठिकै छ। अब चाहिँ हामी के गरौँ त भन्दाखेरि यो क्यान्डलस्टिक चार्ट प्याटर्नलाई चाहिँ यसमा रिभर्सल क्यान्डलस्टिक चार्ट प्याटर्नहरू हुन्छ, त्यसलाई चाहिँ गएर कहाँ पढौँ त भन्दा स्लाइडमा हेर्दै र क्यान्डल कस्तो हुन्छ, कसरी बन्छ र त्यो क्यान्डलहरूमा चाहिँ हामीले ट्रेडिङ स्ट्राटेजी चाहिँ कसरी बनाउने भनेर चाहिँ सिकौँ है त। पहिला बुलिस रिभर्सल पढ्ने कि बियरिस रिभर्सल पढ्ने, लो भन्नुहोस्।
बुलिस नै पढाउन सर।
कुन पढ्दा चाहिँ राम्रो हुन्छ त्यही पढौँ न।
जुनै पढ्ने पढे नि त्यही त हो, पढ्न त दुइटै पढ्नु परिहाल्छ।
हजुर।
है।
बियरिस पढौँ सर पहिला।
बियरिस, ए ल सरी है, मैले स्क्रिन त सेयरै गरेर हिँड्छु। ए नै हो यो हाम्रो bearish reversal candlestick chart pattern. पहिला बुलिसै पढौँ। बुलिसमा अलिकति के छ त भन्दाखेरि तपाईहरुलाई सजिलो हुने हिसाबले चाहिँ मैले स्लाइड बनाएको रहेछु। बियरिसमा चाहिँ त्यो के रहन्छ भने चार्ट सहितको बनाएको रहन्छ, त्यही भएर एक नम्बर ह्यामर क्यान्डल कपी छेउमा छ र टिप्नुपर्छ भने टिप्नु होला। अझ सबैभन्दा राम्रो चाहिँ अहिले मजाले सुनिसकेर आफ्टर क्लास चाहिँ टिप्नु भयो भने सजिलो हुन्छ है। ह्यामर क्यान्डल कहाँ बन्छ त भन्दा डाउन ट्रेन्डको तल बन्छ। यसरी मार्केट चाहिँ के हुन्छ, माथिबाट झर्दै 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 आएको हुन्छ र यस्तो क्यान्डल फर्मेसन हुन्छ। ह्यामर क्यान्डल फर्मेसन हुनको लागि के हुनुपर्छ त भन्दा क्यान्डलको बडीभन्दा डबल लेन्थ, 2 गुणाले बढी चाहिँ के हुनुपर्छ, लोवर स्याडो अथवा क्यान्डलको चाहिँ के हुनुपर्छ, टेल हुनुपर्छ, पुच्छर हुनुपर्छ। र यसमा अप्पर स्याडो प्रायमा हुँदैन, भयो भने के हुन्छ त, थोरै हुन्छ है। मेन यसमा तपाईले के हेर्नु पर्यो, यो बडीको लेन्थको डबल चाहिँ यो टेल छ कि छैन भनेर हेर्नु पर्यो। यसमा पनि त्यस्तै हो। यो के हुन्छ त, ठ्याक्क बडी सानो हुन्छ, 2 गुणा चाहिँ डबल लेन्थमा चाहिँ के हुन्छ त, टेल हुन्छ। यो ह्यामर क्यान्डल रातो पनि हुन सक्छ, हरियो पनि हुन सक्छ। यो हरियो क्यान्डल भयो भने चाहिँ के हुन्छ त भन्दा प्राइस यहाँ खुल्छ र तलसम्म आउँछ र के हुन्छ, खुलेको भन्दा केही माथि चाहिँ गएर प्राइस क्लोज हुन्छ। अनि के हुन्छ त भन्दा ओपनिङ र क्लोजिङको डिफ्रेन्स थोरै भएको हुनाले बडी चाहिँ सानो हुन्छ र तलसम्म गयो, सेलरले पेलेर तलसम्म पुर्याएको र बायरले उठाएर चाहिँ माथिसम्म ल्याएको हुनाले टेल चाहिँ के हुन्छ, लामो हुन्छ है। त्यसै गरी रेडमा प्राइस चाहिँ यहाँ माथि खुल्छ र के हुन्छ, एक चरणमा चाहिँ सेलरले त्यसलाई पुरै पेलेर तलै पुर्याएको हुन्छ, लगभग लगभग नेगेटिभ सर्किट लेभलसम्म अथवा नेगेटिभ सर्किट लेभलमा नपुग्दा पनि त्यो घट्नलाई धेरै घटिसकेका हुन्छ। तर के हुन्छ त भन्दा इमिडिएटली चाहिँ बायर एग्रेसिभ भएर चाहिँ त्यसलाई के गर्छन् त भन्दा माथि लगेर बन्द गर्छन् है। यो ह्यामर क्यान्डलमा रेड बनाएको छ भने चाहिँ त्यो दिन प्राइस थोरै घटेर बन्द भएको हुन्छ भने ग्रिन बनाएको छ भने चाहिँ त्यो दिन प्राइस चाहिँ के हुन्छ त, थोरै बढेर बन्द भएको हुन्छ। यस्तै टाइप हो। र यो ह्यामर क्यान्डल फर्मेसन भयो भने यो मार्केट के हुन्छ, माथिबाट घट्दै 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 आएको हुन्छ। र तपाईहरुले यसमा के बुझ्ने त भन्दा सेलरले मजाले पावरफुल भएर स्टक दिँदा दिँदै पनि के हुन्छ त भन्दा बायरको सेन्टिमेन्ट हाबी भएर बायरले चाहिँ के गरे हुन्छ त भन्दा बटमबाट चाहिँ स्टकलाई उठाएर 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 माथि लिएर गएको हुन्छ। र ह्यामर क्यान्डलमा बायर सेन्टिमेन्ट चाहिँ के हुन्छ, हाबी हुन्छ। त्यही भएर यसलाई चाहिँ के भन्छौँ त हामीले bullish reversal candlestick chart pattern भन्छौँ। र ह्यामर क्यान्डलमा ट्रेड कसरी गर्ने त अब है, यस्तै हुन्छ। यो देखिन्छ है, मार्केट माथिबाट तलसम्म के भएको हुन्छ, झर्दै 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 आएको हुन्छ है। अनि हेर्नुहोस् त यहाँ तल, यहाँ चाहिँ यहाँ ओपन भयो, अलिकति बढ्यो, सररै तल आयो, अनि के भयो माथि गएर चाहिँ क्लोज भयो। र यस्तो ह्यामर क्यान्डलमा हामीले ट्रेड सेटअप बनाउँदाखेरि नेक्स्ट डे अथवा नेक्स्ट मोमेन्टमको क्यान्डल ह्यामर क्यान्डलको हाईभन्दा माथि गएर क्लोज हुने कन्डिसनमा चाहिँ के हुन्छ, हाम्रो बाई चाहिँ एक्टिभ हुन्छ। बुझ्नुभयो है? जस्तो यो ह्यामर क्यान्डल बनाएको छ, अब हाम्रो बाई चाहिँ के हुन्छ त भन्दा यो ह्यामरको हाईभन्दा माथि गएर यो हरियो क्यान्डल के त क्लोज हुने भयो भने चाहिँ के हुन्छ, हाम्रो बाई हुन्छ। जस्तो यसमा के भयो, यो क्यान्डल चाहिँ हाम्रो यो ह्यामरको हाईभन्दा माथि गएर क्लोजिङ गएपछि तपाईँले चाहिँ यो लाइनतिर, यो लाइनतिर, यो लाइनतिर चाहिँ ट्रेड सेटअप बनाउन सक्नुहुन्छ। र हाम्रो ट्रेड सेटअप रङ भएर यदि मार्केटले कहिलेकाहीँ चाहिँ के गरे हुन्छ, बिहान वार्रै बढेर गएको हुन्छ, तपाईँहरूले त बढ्यो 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 भनेर जोसै जोसमा चाहिँ के गर्छौँ त भन्दा हामीले यतातिर गएर लिन्छौँ। तर पछि के हुन्छ, बिस्तारै चाहिँ सेलरले जित्दै आएर चाहिँ के हुन्छ, यो यतैतिर आएर चाहिँ क्लोज भएको हुन्छ। त्यस्तो कसलाई परेको छ, कहिले कहिले परेको छ भन्नुहोस् त? त्यस्तो कन्डिसनमा चाहिँ हुन्छ, त्यस्तो पर्छ।
आरआरएसमा पनि त्यस्तै भइरहेको छ सर।
त्यही भएर आफ्टर कन्फर्मेसन मात्रै ट्रेड गर्ने हो।
45 के अरे।
र कहिलेकाहीँ चाहिँ एकदम सचेत हुँदा हुँदै पनि कन्फर्मेसन खोज्छु भनेर लाग्दा लाग्दै पनि परिन्छ, ट्रेड सेटअप रङ हुन्छ। र ट्रेड सेटअप रङ भएको कन्डिसनमा चाहिँ हामीले के गर्छौँ त भन्दा यो ह्यामर क्यान्डलको लोभन्दा क्यान्डल चाहिँ यो त यहाँ बन्यो, यहाँ बन्यो, यहाँ बन्यो र यो लोभन्दा तल ह्यामर क्यान्डलको लोभन्दा तल अर्को नयाँ क्यान्डलले चाहिँ क्लोजिङ दिने कन्डिसन भयो र त्यसमा भोल्युम पनि राम्रै आएको छ भने चाहिँ हामीले स्टप लस गरेर निस्किन्छौँ त्यो ट्रेडमा चाहिँ।
दादा नमस्कार, ढिलो भयो है मेरो त।
मलाई ल तपाईँ एकैछिन अब सुनेर बस्नुहोस् है त।
हस् हस्।
यसरी यो ह्यामर क्यान्डलको लोभन्दा तल मार्केटले क्लोजिङ दिन्छ भने चाहिँ के गर्छौँ त भने हामीले चाहिँ त्यो ट्रेड लिएर बस्दैनौँ। यो ट्रेडमा घाटा भयो, अब हामीसँग क्यास भयो भने अर्को ट्रेड लिन सकिन्छ। त्यही स्टक बोकेर बस्यो भने के हुन्छ त, हामीले अर्को ट्रेड लिनलाई के हुन्छ, त्यही स्टक घटिराखेका हुन्छ, हामीसँग सेयरमा हालेको पैसा चाहिँ घट्दै आइराखेका हुन्छ र बेच्यो भने अझै बेसी घाटा खाएर बेच्नुपर्ने हुन्छ, हामीले सक्दैनौँ बेच्न। अनि अर्को सेयर मोमेन्टम भएको अर्को सेयर चाहिँ अर्को सेयरमा मोमेन्टम आइराखेका हुन्छ अनि भएको पैसा चाहिँ त्यो सेयरमा फसेको हुनाले चाहिँ के गर्न सक्दैनौँ त, हामीले बाई लिन सक्दैनौँ। अनि त्यही भएर चाहिँ त्यस्तो कन्डिसन नआओस् भन्नको लागि चाहिँ ह्यामर क्यान्डलको लोभन्दा तल गएर मार्केटले क्लोज गर्छ भने हामीले के गर्छौँ त, स्टप लस गरेर निस्किन्छौँ है त। ह्यामर क्यान्डलको बारेमा बुझ्नुभयो?
हजुर सर, बुझेँ बुझेँ।
छ कि? ह्यामर क्यान्डलको ट्रेडिङ स्ट्राटेजी बुझ्नुभयो? डाउट छ केही? डाउट छ भने भन्नुहोस्, क्लियर गरेर जानुपर्छ है त। र तपाईँले टेक्निकल एनालाइसिसमा क्यान्डल बुझ्नुभयो भने लगभग लगभग 60% कुरा बुझ्नुहुन्छ, किनभने हाम्रो होल एनालाइसिस होल चार्ट नै हामीले चाहिँ केमा पढ्छौँ त, क्यान्डलमा चाहिँ आधारित भएर पढ्छौँ है त। त्यही भएर कुनै कन्फर्मेसन यो बढ्दै हेर्ने, यो क्यान्डल हेर्ने, फ्लोरमा बसेर मार्केट वाच गर्ने। तपाईँले बसेर हेरेपछि त यो बढेको देख्नुहुन्छ नि, नहेरिकन त देखिँदैन है। फेरि
यो चार्ट चाहिँ हामीले त्यही अल्फा के भन्ने छ नि सर, त्यहाँबाट हेर्ने हो?
नेप्से अल्फामै हेर्ने हो। म तपाईँहरूलाई अहिले त्यहीँ नै प्र्याक्टिकल गराउँछु।
हस् हस् सर।
पहिला चाहिँ यो टाइप्स अफ क्यान्डल र चाहिँ
त्यसमा त के अरे
भन्नुहोस् भन्नुहोस्।
त्यसमा त आवरली चाहिँ त्यसमा त अपडेट हुँदैन क्या सर? वान डे क्लोजिङ भएको बेलुका चाहिँ मात्रै क्यान्डल हेर्न पाउँछ। अर्को
तपाईँलाई मैले हिजो के भनेको थिएँ, लाइभ चार्ट अपडेट हुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले रजिस्ट्रेसन गरेर एउटा एकाउन्ट बनाएर चाहिँ लगइन गर्नुपर्छ भनेको थिएँ। तपाईँले आज त्यो गर्नुभयो?
मैले चाहिँ गरेको छैन सर, म
त्यो गरेको सर मैले।
गर्यो भने लाइभ चार्ट
त्यो गरेको सर मैले एउटा
गर्यो भने लाइभ चार्ट देखाउँछ। नेप्सेबाट डाटा आएन भने चार्ट लाइभमा देखाउँदैन, नेप्सेको चार्ट र इन्डिभिजुअल कम्पनीको चार्ट लाइभमा देखाउँछ है। तर त्यसको लागि तपाईँले के गर्नु पर्यो, त्यो फ्री लगइन भन्ने ठाउँमा चाहिँ एउटा एकाउन्ट क्रिएट गरेर लगइन चाहिँ गर्नु पर्यो। बुझ्नुभयो है मेरो कुरा?
बुझेँ सर। यो मिनट मिनट कति 15 मिनटमा कति तिनवटा बन्छ?
यस्तो हो, यो क्यान्डल 1 मिनटदेखि बन्छ र 1 मिनटभन्दा तलको क्यान्डलको लागि मात्रै हामीले सेकेन्डको क्यान्डलको लागि मात्रै पे गर्नुपर्छ। मिनट क्यान्डल त्यतातिर फ्री नै हुन्छ। हाम्रो यहाँ चाहिँ 1 मिनटदेखि लिएर 1 महिनासम्म र एसएस प्रो लिनुहुन्छ भने उसले चाहिँ 1 वर्षसम्मको क्यान्डल चाहिँ देखाउँछ। दोहोऱ्याउनुहोस् त, मैले बुझिनँ हजुरको कुरा। ह्यामर पछाडि अब हामीले पढ्छौँ के त, इन्भर्टेड ह्यामर। ठ्याक्कै ह्यामर क्यान्डलमा के हुन्छ त भन्दा टेल मात्रै हुन्छ अथवा लोवर स्याडो मात्रै हुन्छ भने। हजुर, हजुरको आवाजै बुझिनँ मैले। अनरिलेटेड टपिक छ भने म्युट गर्नु होला है त। इन्भर्टेड ह्यामर क्यान्डलमा चाहिँ के हुन्छ त भन्दा अप्पर स्याडो मात्रै हुन्छ अथवा विक मात्रै हुन्छ, टेल हुँदैन। भयो भने के हुन्छ त, सानो हुन्छ। र सिम्टम चाहिँ त्यही नै हो। के हुनु पर्यो त, अप्पर स्याडोको के बडीको डबल लेन्थमा चाहिँ अप्पर स्याडो हुनुपर्छ र अनि अर्को चाहिँ के त, डाउन ट्रेन्डको तल बन्नुपर्छ। यो अप ट्रेन्डको यसरी बढ्दै गएको मार्केटको टुप्पोमा बढ्यो भने इन्भर्टेड ह्यामर हुन्छ त? हुँदैन नि है। यो के हुनुपर्छ, मार्केट घट्दै आउनु पर्यो अथवा साइडवेज गएको हुनु पर्यो, यसरी पुरै साइडवेज गएको हुनु पर्यो र यस्तो क्यान्डल फर्म हुनु पर्यो। कस्तो क्यान्डल त, जसको चाहिँ रियल बडीको डबल लेन्थमा चाहिँ के हुन्छ त, अप्पर स्याडो हुन्छ अथवा विक हुन्छ। टेल प्रायमा हुँदैन, भयो भने थोरै हुन्छ। यो पनि के हो त, bullish reversal candlestick chart pattern हो। र बुलिस रिभर्सल भइसकेपछि के गर्छ यसले, यस्तो क्यान्डल फर्मेसन भयो भने स्टक के अरे स्टक चाहिँ बुलिसतिर रिभर्सल हुने चाहिँ के हुन्छ त, चान्सेस चाहिँ बेसी हुन्छ है। यो इन्भर्टेड ह्यामर हुनुपर्ने चाहिँ क्राइटेरिया बुझ्नुभयो है। के हुनुपर्छ, डाउन ट्रेन्डको तल फर्मेसन हुनुपर्छ अथवा साइडवेजमा फर्मेसन हुनु पर्यो। रियल बडीको डबल लेन्थ चाहिँ के हुनु पर्यो, अप्पर स्याडो अथवा विक हुनु पर्यो अथवा टुप्पी हुनु पर्यो। क्यान्डल रातो पनि बन्न सक्छ, हरियो पनि बन्न सक्छ, यो दुइटै कलरमा चाहिँ भ्यालिड हुन्छ है त। यो हामीले इन्भर्टेड ह्यामरमा ट्रेड सेटअप बनाउँदा चाहिँ कसरी बनाउँछौँ भने, यो चार्ट देखिया छ है स्लाइड। मार्केट यसरी डाउन ट्रेन्डमा झरिराखेको हुन्छ र के बन्छ त भन्दा तपाईँको लास्टमा एउटा चाहिँ यस्तो इन्भर्टेड ह्यामर बन्छ है। यो इन्भर्टेड ह्यामर बन्छ र यसमा हामीले ट्रेड सेटअप बनाउँदाखेरि इन्भर्टेड ह्यामरको हाई भन्दा माथि गएर क्यान्डलले क्लोज गर्छ भने हाम्रो चाहिँ के हुन्छ त, बाई चाहिँ किन्नको लागि चाहिँ स्टक रेडी हुन्छ। हेर्नुहोस् त यसमा यहाँ इन्भर्टेड ह्यामर बन्यो, एक दिन के गरेन, यसको हाईभन्दा माथि गएर क्लोजिङ दिएन, यो दिन बाई छ त? छैन। यो त के भयो, इन्भर्टेड ह्यामरको लो भन्दा तलसम्मै गयो ओपन भएर, तर के भयो, मार्केट बढेर गयो, माथि क्लोज भयो। तर इन्भर्टेड ह्यामरको हाई भन्दा चाहिँ माथि मार्केटले क्लोज गर्यो त गरेन। यो दिन बाई छ त हाम्रो?
यो दिन चाहिँ हाम्रो के हुँदैन त? बाई हुँदैन। तेस्रो दिन गएर चाहिँ के गर्यो? स्टक खुल्यो, खुलेर एक नासले बढेको बढे नै गयो। के गर्यो त? बुलिस मारुबोजु बनायो है। यो मारुबोजु हामीले अघि पनि पढेको, हिजो पनि पढेको। यो मजाले बढेर गयो र जब यो क्यान्डलले यता माथितिर जान्छ र एकहोरो बाइङ प्रेसर आउँछ भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो त? यो क्यान्डलमा चाहिँ तपाईँहरूको के हुन्छ? बाई हुन्छ। यदि अब यो क्यान्डल यहाँ नबनिकन अब अर्को क्यान्डल चाहिँ यो यहाँ बन्यो, यो यहाँ बन्यो, अर्को क्यान्डल चाहिँ यो सपोर्ट लाइनभन्दा तल बन्यो, मतलब हाम्रो इन्भर्टेड ह्यामरको लोभन्दा तल चाहिँ क्लोजिङ गरे भए के हुन्थ्यो? हाम्रो स्टप लस हिट हुन्थ्यो। यस्तो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ त? स्टप लस हिट हुन्छ। हामीले त्यो ट्रेडलाई चाहिँ मेरो ट्रेड सेटअप रङ भयो, मलाई यसमा घाटा भयो, म नाफा हुने चाहिँ अर्को ट्रेड लिन्छु भनेर चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ त्यो ट्रेडलाई चाहिँ त्यहीँ इन्ड गरेर हामीले चाहिँ एक्जिट गर्छौँ है त। त्यसै गरी अर्को क्यान्डलस्टिक चार्ट प्याटर्न हुन्छ बुलिस इन्गल्फिङ। हामीले अहिलेसम्म सिङ्गल क्यान्डल मात्रै पढाएका छौँ है। यो बुलिस इन्गल्फिङ चाहिँ के हुन्छ त भन्दाखेरि डबल मुभमेन्टको अथवा चाहिँ दुई दिनको चाहिँ क्यान्डल स्टिक चार्ट प्याटर्न हो। मार्केट के हुन्छ त? माथिबाट यसरी झर्दै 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 आएको हुन्छ र यो झरिराखेको मार्केटमा चाहिँ के हुन्छ त भन्दा यो दिनसम्म यो क्यान्डल एउटा हेरुन्जेलसम्म तपाईँहरूलाई यो के भयो, मार्केट रिभर्स छ छैन, यसले के गर्छ कसो गर्छ थाहा हुन्छ त? हुँदैन। यो सिङ्गल डे क्यान्डल अगाडिको हेरुन्जेलसम्म। जब करेन्ट डे क्यान्डल अथवा नेक्स्ट डे क्यान्डल चाहिँ के हुन्छ त भन्दाखेरि बन्छ र त्यो पुरा क्लियर बुलिस मारुबोजु टाइपको क्यान्डल बन्छ। त्यो क्यान्डलले चाहिँ के गर्छ? अघिल्लो दिनको रेड क्यान्डललाई चाहिँ पुरा कभर गर्छ, ढाकिदिन्छ, मतलब इन्गल्फ गर्छ भने हामीले चाहिँ यसलाई के भन्छौँ त? Bullish engulfing candlestick chart pattern भन्छौँ। बुलिस इन्गल्फिङ हुनलाई के हुनुपर्ने भयो? यो चार्ट चाहिँ के त साइडवेजमा अथवा डाउन ट्रेन्डमा बन्नुपर्ने भयो। यसरी तल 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 बन्दै गएर यो अप ट्रेन्डमा बनेर हुन्छ त? हुँदैन है। यो डाउन ट्रेन्डमै बन्नुपर्छ अथवा चाहिँ साइडवेजमा रेन्ज मार्केटमा बन्नुपर्छ। र अनि अर्को कुरा, अघिल्लो दिनको रेड क्यान्डल बियरिस क्यान्डललाई आजको बुलिस क्यान्डलले चाहिँ के गर्नुपर्छ? पुरै कभर गर्नुपर्छ। यस्तो कन्डिसनमा मात्रै यो बुलिस इन्गल्फिङ चाहिँ क्लियर बुलिस इन्गल्फिङ फर्मेसन हुन्छ। र बुलिस इन्गल्फिङ चार्ट प्याटर्न चाहिँ किन पनि इम्पोर्टेन्ट छ भने यो यसरी क्लियर बुलिस इन्गल्फिङ नभइकन सिमिलर बुलिस इन्गल्फिङ कहिलेकाहीँ चाहिँ के हुन्छ भने यतापट्टिको रेड क्यान्डललाई चाहिँ यतापट्टिको ग्रिन क्यान्डलले को टेलले मात्रै कभर गरिराखेको हुन्छ। कहिले के गर्छ भने यतापट्टिको यो रेड क्यान्डलको विकलाई चाहिँ यतापट्टिको ग्रिन क्यान्डलको विकले मात्रै कभर गरिराखेको हुन्छ है। त्यस्तो कन्डिसनमा हामीले सिमिलर बुलिस इन्गल्फिङ भन्छौँ र त्यो पनि त्यत्तिकै इम्पोर्टेन्स हुन्छ। त्यसले पनि चाहिँ मार्केटलाई चाहिँ के गराएको देखिन्छ त भन्दा रिभर्सल गराएको देखिन्छ। पछि चार्टमा गएर हेर्दाखेरि पनि तपाईँहरूलाई थाहा हुन्छ है त। र बुलिस इन्गल्फिङमा ट्रेड सेटअप हामीले कसरी बनाउने? के छ, मार्केट एकनासले झरेर आएको छ, के हुन्छ, एउटा रेड क्यान्डल बन्छ। यहाँसम्म यो रेड क्यान्डल बढुन्जेलसम्म मार्केट रिभर्सल हो भन्ने तपाईँहरूलाई थाहा हुन्छ? हुन्छ त? हुँदैन है। तर जब भोलिपल्ट बजार खुल्छ र बजार खुलेपछि के हुन्छ त भन्दा यो अघिल्लो दिनको क्यान्डललाई पुरा इन्गल्फ गर्ने गरेर हाम्रो बुलिस क्यान्डल बन्छ। अनि भन्छौँ हामीले के त यसलाई bullish engulfing candlestick chart pattern भन्छौँ। र बुलिस इन्गल्फिङ क्यान्डलस्टिक चार्ट प्याटर्नमा ट्रेड सेटअप गर्दाखेरि अघिल्लो दिनको बुलिस क्यान्डलको हाईभन्दा माथि गएर नेक्स्ट डे क्यान्डलले चाहिँ क्लोजिङ दिन्छ भने तपाईँको के हुन्छ त बाई इनिसिएट हुन्छ। जस्तो उदाहरणको लागि यसमा यहाँ बुलिस इन्गल्फिङ कम्प्लिट भयो, माथि गएर के बनाएको छ? इन्भर्टेड ह्यामर बनाएको छ है। अब हामीले बाई सेटअप बनाउनको लागि के गर्नु पर्यो त? यो इन्भर्टेड ह्यामरको हाई भन्दा माथि यो क्यान्डल कुर्नु परेन। यो इन्भर्टेड ह्यामर क्यान्डल नै के हो त? हाम्रो बाई गर्ने ठाउँ हो। तर यो के भयो त? यहाँ चाहिँ बुलिस इन्गल्फिङ त छ, तर चाहिँ के हुन्छ त? भोलिपल्टको क्यान्डल चाहिँ यता नबनिकन यता तल बन्छ, यता तल बन्छ, यता तल बन्छ र बुलिस इन्गल्फिङको बुलिस क्यान्डलको लो भन्दा तल गएर चाहिँ मार्केटले क्लोजिङ दिन्छ भने चाहिँ के हुन्छ त? हाम्रो स्टप लस हिट हुन्छ। त्यस्तो कन्डिसनमा त्यो ट्रेडलाई चाहिँ हामीले त्यहीँ इन्ड गर्छौँ र अनि के गर्छौँ त? अर्को ट्रेडको लागि चाहिँ हामीले वेट गर्छौँ है त। बुझ्नुभयो? बुलिस इन्गल्फिङ बुझिन्छ?
बुझिँदैछ सर। प्र्याक्टिकल कति गर्न सकिन्छ?
प्र्याक्टिकल त गर्नुपर्छ, चार्टमा प्र्याक्टिकल नगरिकन गाह्रो हुन्छ।
हजुर, बुझिँदैछ सर।
त्यसै गरी अर्को के हुन्छ त भन्दाखेरि पाइरेसिङ सिग्नल हुन्छ। यो पनि कहाँ बन्नु पर्यो? डाउन ट्रेन्डमा बन्नु पर्यो है। अघिल्लो दिनको क्यान्डल बनुन्जेलसम्म चाहिँ के हुँदैन त? तपाईँहरूलाई यो पाइरेसिङ सिग्नल बन्छ कि के बन्छ थाहा हुँदैन। र पाइरेसिङ सिग्नल भ्यालिड हुनको लागि सबभन्दा पहिला त डाउन ट्रेन्ड अथवा साइडवेजमा बन्नुपर्छ। अनि नेक्स्ट डे क्यान्डल चाहिँ के हुन्छ त भन्दा पुरै ग्याप डाउनमा चाहिँ ओपन हुन्छ है। फर्स्ट डे क्यान्डलको लो भन्दा पनि तल गएर ओपन हुन्छ। पहिला पहिला चाहिँ हाम्रो 5% घटाउन बढाउन पाइन्थ्यो नि प्रीमा, अब अहिले चाहिँ 2% मात्रै पाइन्छ है। त्यो 5% घटाउने बढाउने बेलामा चाहिँ यस्तो क्यान्डलहरू धेरै फर्म हुन्छ। अनि के हुन्छ त भन्दा नेक्स्ट डे क्यान्डल के हुन्छ? ग्याप डाउनमा ओपन हुन्छ। यसको टेल हुन पनि सक्छ, नहुन पनि सक्छ है, बढेर जान्छ। र भोलिपल्टको बुलिस क्यान्डलको हाई चाहिँ के हुनु हुँदैन त भन्दा अघिल्लो दिनको बियरिस क्यान्डलको ओपनभन्दा माथि जानु भएन। हेर्नुहोस् त, यो एउटा हेर्न पर्यो, यो ओपनभन्दा यो हाई माथि जानु भएन। र यसको क्लोजिङ चाहिँ के हुन्छ त भन्दा यो जहाँ बियरिस क्यान्डल ओपन भएको थियो त्यसको फर्स्ट हाफमा अथवा त्योभन्दा माथि हुनुपर्छ। बुझ्नुभयो? यो फर्स्ट डे क्यान्डल भयो, सेकेन्ड डे क्यान्डल के हुन्छ? ग्याप डाउनमा ओपन हुन्छ, मतलब पहिलो दिनको बियरिस क्यान्डल भन्दा पनि तल गएर ओपन हुन्छ, बियरिस क्यान्डलको लो भन्दा पनि तल। यसको टेल चाहिँ हुन पनि सक्यो, नहुन पनि सक्यो, लोवर स्याडो। तर हाई छ, यसले हाई बनाउँछ भने के हुनु भएन त भन्दा यसको हाई चाहिँ अघिल्लो दिनको बियरिस क्यान्डलको ओपनभन्दा माथि चाहिँ जाँदैन। र करेन्ट डे बुलिस क्यान्डल चाहिँ कहाँ चाहिँ क्लोजिङ हुनुपर्छ त भन्दा यो यतातिर क्लोजिङ भयो भने यो पाइरेसिङ सिग्नल हुन्छ त? हुँदैन। यो चाहिँ के हुनु पर्यो त? यसको फर्स्ट हाफभन्दा माथि अथवा चाहिँ फर्स्ट हाफमा चाहिँ क्लोजिङ हुनुपर्छ। र यस्तो क्यान्डलस्टिक चार्ट प्याटर्नमा हामीले ट्रेड सेटअप बनाउँदाखेरि कसरी बनाउँछौँ त भन्दा सेकेन्ड डे क्यान्डलको हाईभन्दा माथि गएर मार्केटले क्लोजिङ दिन्छ भने तपाईँहरूको बाई चाहिँ जेनेरेट हुन्छ, त्यहाँ हाम्रो बाई एक्टिभ हुन्छ भने यदि सेकेन्ड डे क्यान्डलको लोभन्दा तल गएर चाहिँ मार्केटले क्लोजिङ दिन्छ भने चाहिँ हाम्रो के हुन्छ त? स्टप लस हिट हुन्छ। त्यसै गरी अर्को हुन्छ बुलिस हरामी। यो bullish harami, bearish harami, bullish engulfing, bearish इन्गल्फिङमा झुकिन्छ है, यसमा चाहिँ नझुकिनु होला। यो बुलिस हरामी हुनको लागि के हुन्छ त? मार्केट डाउन ट्रेन्डमा हुन्छ, घट्दै आएको हुन्छ अथवा चाहिँ साइडवेजमा हुन्छ, एक चरणको घटाइपछि अथवा बढाइपछि चाहिँ एउटा रेन्जमा चाहिँ चलिराखेको हुन्छ है। र के हुन्छ त? फर्स्ट डे क्यान्डल चाहिँ बियरिस क्यान्डल हुन्छ र second day candle bullish candle त हुन्छ, तर बियरिस क्यान्डललाई चाहिँ बियरिस क्यान्डलको चाहिँ भित्रपट्टि हुन्छ।
हाम्रो बुलिस इन्गल्फिङमा यो करेन्ट डे क्यान्डल अथवा रिसेन्ट डे क्यान्डल अथवा नेक्स्ट डे क्यान्डलले चाहिँ यो बियरिस क्यान्डललाई चाहिँ के गर्थ्यो? इन्गल्फ गर्थ्यो भने बुलिस हरामीमा चाहिँ के हुन्छ त भन्दा यो क्यान्डलको रियल बडीभित्र चाहिँ नेक्स्ट डेको चाहिँ के हुन्छ? बुलिस क्यान्डल चाहिँ बनेको हुन्छ। र यसमा हामीले ट्रेड सेटअप बनाउँदाखेरि चाहिँ के गर्छौँ त भन्दा यो बुलिस क्यान्डलको हाईभन्दा माथिपट्टि अर्को मोमेन्टमको क्यान्डलले चाहिँ क्लोजिङ दिन्छ भने हाम्रो बाई जेनेरेट हुन्छ भने, अनि यसमा यो बुलिस क्यान्डलको लोभन्दा तल गएर चाहिँ क्यान्डलले क्लोजिङ दिन्छ भने हामीले स्टप लस चाहिँ गरेर एक्जिट गर्छौँ है त। क्लियर हुनुहुन्छ नि? त्यसै गरी मर्निङ स्टार, यो हामीले सिङ्गल डे क्यान्डल पढ्यौँ, डबल डे क्यान्डल पढ्यौँ। यो मर्निङ स्टारमा चाहिँ हाम्रो के हुन्छ त भन्दा तिनवटा मोमेन्टमको अथवा डेली क्यान्डल हेर्दाखेरि 3 दिनको क्यान्डल चाहिँ हेर्छौँ। यो 3 दिनको क्यान्डल मिलेर बन्ने क्यान्डल स्टिक चार्ट प्याटर्न हो। मार्केट के हुन्छ? डाउन ट्रेन्डमै बन्छ। यो पनि यो डाउन ट्रेन्डमा बन्छ अथवा साइडवेजमा बन्छ। माथिबाट मार्केट झर्दै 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 आएको हुन्छ र यो बियरिस क्यान्डल बनुन्जेल के बन्न लाग्यो तपाईँहरूलाई थाहा हुँदैन है। यो एउटा रातो बियरिस क्यान्डल बनाएको हुन्छ। त्यसको सेकेन्ड डे क्यान्डलले चाहिँ के गर्छ त भन्दा फर्स्ट डे क्यान्डलको भन्दा तल लोमा ओपनिङ गर्छ र लोमै क्लोजिङ गर्छ। यहाँ इन्डिसिजन क्यान्डल बन्छ। यो डोजी अथवा स्पिनिङ टप क्यान्डल हुन्छ। तपाईँहरूलाई सुरुमै डोजी स्पिनिङ टप पढाएको, सिकाएको र मारुबोजु सिकाएको कारण चाहिँ त्यो पनि हो, अहिले बुझ्न सजिलो होस् भनेर यस्तो डोजी क्यान्डल चाहिँ बनाउँछ। र थर्ड डेको क्यान्डल के हुन्छ त भन्दा बुलिस क्यान्डल हुन्छ है। अनि के हुन्छ त फर्स्ट डेको क्यान्डलको चाहिँ कभरमा हुन्छ। यो भयो भने हाम्रो के हो त भन्दा क्लियर मर्निङ स्टार हो। र यो morning star candlestick chart pattern सिमिलरमा मात्रै होइन, के अरे क्लियरमा मात्रै होइन, सिमिलर मर्निङ स्टार बन्दाखेरि पनि इफेक्टिभ भएको चाहिँ पाइन्छ। अहिले चार्टमा हेरौँला है। यसमा चाहिँ के हुन्छ त भन्दा कहिलेकाहीँ चाहिँ के भन्छ भने यो डोजी चाहिँ यहाँ भित्र गएर बनिदिन्छ, यसको भन्दा भित्र है। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा यो बियरिस क्यान्डल भन्दा बुलिस क्यान्डल चाहिँ लामो बनिदिइराखेको हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के भन्छौँ त भन्दा सिमिलर मर्निङ स्टार फर्म भयो भन्छौँ। र यस्तो क्यान्डल स्टिक चार्ट प्याटर्न हाम्रो चार्टमा चाहिँ फर्म भएछ भने हामीले के गर्छौँ त भन्दा यो रेड क्यान्डलको ओपनिङभन्दा माथि गएर मार्केटले क्लोज गर्छ भने चाहिँ के गर्छौँ त हामीले बाई गर्छौँ। तर अब के भयो त भन्दा यो सेकेन्ड डे क्यान्डल इन्डिसिजन क्यान्डलको लोभन्दा तल गएर चाहिँ मार्केट क्लोज भएछ भने हामीले चाहिँ हाम्रो ट्रेड सेटअप मिस्टेक भयो, ट्रेड सेटअप रङ भयो भनेपछि के गर्नु पर्यो? त्यसलाई सच्याउनु पर्यो। त्यसलाई सच्याउनु भनेको के हो? स्टप लस गरेर एक्जिट गर्नु हो। यो लो पोइन्टभन्दा सेकेन्ड डे क्यान्डलको लोभन्दा चाहिँ तल गएर मार्केटले चाहिँ भोल्युमसहित क्लोजिङ दिन्छ भने चाहिँ हामीले के गर्छौँ त? एक्जिट गरेर बाहिर निस्किन्छौँ है त। यो सातौँ नम्बरको बुलिस किकर।
सर एउटा कुरा के यो क्यान्डल पढाइ क्यान्डल पढाउनु भएको छ नि सर?
हजुर हजुर।
त्यो के अलि इफेक्टिभ के अलि एउटा क्यान्डलको बारेमा भन्दै अनि त्यसको बारेमा प्र्याक्टिकल गर्दै गयो भने अलिक बुझिन्थ्यो कि अब यो त के त लेख्नु पर्यो,
टिप्न त परिहाल्छ नि।
दिमागमा।
तपाईँलाई नबुझेको पोइन्टहरू टिप्दै जानुहोस्, कपी कलम अगाडि सार्नुहोस् भनेर क्लास सुरु हुनुभन्दा अगाडि भने होइन।
अब लेख्ने हो भने फेरि उता हजुरको सुन्ने कुरा सुन्नुपर्छ राम्रोसँग ध्यान दिएर, फेरि बिर्सिहालिन्छ।
ल ठिकै छ, चार्टमा प्र्याक्टिस गर्नुहोस् होइन, अनि भोलि तपाईँहरूले चाहिँ होमवर्क बुझाउनुपर्छ।
ग्रुपमा पठाइदिनु न है यिनीहरू सबै फिगरहरू, यो सबै।
यो फिगरहरू सबै ग्रुपमा हुन्छ। मैले जिप अथवा आरएआर फाइल पठाइदिन्छु। तपाईँहरूले त्यो खोल्नको लागि विनजिप अथवा विन आरएआर प्रोग्राम चाहिँ आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोला।
हस्।
त्यो पछाडि यो एक्सट्र्याक्ट हुन्छ, यो सबै नै आउँछ, स्लाइड तपाईँहरूले पाउनुहुन्छ। र तपाईँहरूले सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ स्लाइड अगाडि राख्दै चार्टमा प्र्याक्टिस गर्नुहोला। एकचोटि दुईचोटि क्यान्डल चिनिसकेपछि अनि तपाईँहरूलाई स्लाइडको जरुरत पर्दैन है त।
ग्रुपमा त पठाइदिन्छु तपाईँहरूलाई। यो यति देखाएको भरमा चाहिँ क्यान्डल चिन्नुहोस् भनेर त सुरु सुरुमा कसरी चिन्नु? कतिजनालाई त यो क्यान्डल के हो कस्तो हो भन्ने आइडियै छैन, त्यो थाहा छ मलाई। यो क्यान्डल हाम्रो नेपालको मार्केटमा फर्म हुँदैन। यदि कसैले कमोडिटीमा ट्रेड गर्नुहुन्छ अथवा चाहिँ डेरिभेटिभ्समा ट्रेड गर्नुहुन्छ अथवा चाहिँ फरेक्समा ट्रेड गर्नुहुन्छ भने चाहिँ यस्तो क्यान्डलहरू चाहिँ फर्म भएको देखिन्छ है। यो माथिबाट डाउन ट्रेन्ड यसरी घट्दै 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 आएको मार्केट हुन्छ र अघिल्लो दिनको मार्केट के हुन्छ, ओपनिङ र हाई, यसमा दुइटै बुलिस पनि बियरिस पनि मारुबोजु बन्छ, विक र टेल हुँदैन। यहाँ ओपन हुन्छ, यहाँ तल गएर क्लोज हुन्छ। तर भोलिपल्टको मार्केट चाहिँ के हुन्छ त भन्दा यसको ओपनिङ भन्दा पनि माथि गएर ओपन हुन्छ र सिधै माथि गएर चाहिँ के हुन्छ, क्लोजिङ हुन्छ। र हाम्रो मार्केटको नेचर चाहिँ के छ त, अघिल्लो दिनको क्लोजिङ भन्दा 2% भन्दा माथि गएर चाहिँ क्लोज हुन पाइँदैन, के ओपन गर्न पाइँदैन भन्ने हाम्रो जुन नेप्सेले बनाइदिएको रुल छ, त्यो रुलले गरेर हाम्रो मार्केटमा चाहिँ के त यस्तो क्यान्डल के हुँदैन त, फर्म हुने चान्स हुँदैन। यो पनि टाइप्स अफ क्यान्डल हो भनेर मात्रै पढाएको हो। र यस्तो क्यान्डल फर्म हुन्छ भने तपाईँको यो क्यान्डलको ओपनभन्दा माथि नै चाहिँ के हुन्छ त, तपाईँको बाई चाहिँ जेनेरेट हुन्छ। र यो रेड क्यान्डलको ओपनभन्दा तल जाने बित्तिकै तपाईँको स्टप लस हिट हुन्छ। तपाईँहरूले चाहिँ के गर्नु पर्दैन त, यहाँ तल गएर चाहिँ कुर्नु पर्दैन है। यदि तपाईँहरूले कमोडिटीमा ट्रेड गर्नुहुन्छ, फरेक्समा ट्रेड गर्नुहुन्छ अथवा चाहिँ डेरिभेटिभ ट्रेड गर्नुहुन्छ भने चाहिँ यस्तो क्यान्डल हेर्न पाइन्छ र नेप्सेको डेली क्यान्डलमा यो खोज्नुभयो भने चाहिँ पाइँदैन है, पहिल्यै भने मैले। ठिक छ, चार्टमा जाउँ र यो बियरिस रिभर्सल एकचोटि चार्टमा गएर हेरेपछि चाहिँ पढाउँला है त। चार्ट खोल्नलाई के खोल्ने, यो इन्टु गरौँ। सबैभन्दा पहिला nepsealpha.com खोल्ने, NEPSEALPHA, sorry NEPSEALPHA.com है। nepsealpha.com खोलिसक्नुहुन्छ। यो नेप्से अल्फाको विभिन्न थरी न्युजदेखि लिएर डेली मार्केट अपडेटदेखि लिएर सबै कुरा आउँछ। त्यो खोलिसकेपछि यो लोड भएको छ कि नेप्से अल्फाको साइट?
के हो यहाँ त आएन त।
इन्टरनेट स्लो छ भने अलिकति टाइम लाग्छ। यसमा चाहिँ के हुन्छ त भन्दा यहाँ होम हुन्छ, मिडिया हुन्छ, यो ट्रेडिङ सिग्नलहरू, अल्फा स्क्रिन, यो भएपछि लास्टमा अल्फा चार्ट भनेर आउँछ। र त्यसको सुरुमा चाहिँ के हुन्छ त भन्दा टेक्निकल एनालाइसिस चार्ट भनेर आउँछ। यहाँ क्लिक गर्नुभयो भने के हुन्छ, अब तपाईँको चार्ट खुल्छ। जब यो चार्ट खुल्छ, आहा, यो त मेरो त लगइन पहिल्यै रहेछ। तपाईँहरूको यो लगइन रहेछ भने चाहिँ यो पकेट पोर्टफोलियो भनेर आउँछ है। ठिक छ, म लग आउट गर्छु पहिला। तपाईँले चार्ट खोल्ने बित्तिकै के आउँछ त, यस्तो टाइपको चार्ट आउँछ। यहाँ नेप्से हुन्छ, डेली हुन्छ, क्यान्डल, भिजिट वेबसाइट, धेरै थरी हुन्छ। यो पछाडिको लास्टमा चाहिँ के हुन्छ, फ्री लगइन भनेर आउँछ। यहाँ थिच्नु होला। यदि तपाईँले नेप्से अल्फामा एउटा एकाउन्ट बनाएको छैन भने यहाँ फ्री रजिस्टरमा गएर चाहिँ के गर्नु होला त, आफ्नो नाम, युजर नेम लेखेर, पासवर्ड लेखेर चाहिँ एउटा चाहिँ क्रिएट गर्नु होला है त। यो तपाईँले लगइन गर्नुभयो भने चाहिँ नेप्सेमा ट्रेडिङ भइराखेको बेलामा चाहिँ लाइभ चार्ट हेर्न पाउनुहुन्छ, नभयो भने चाहिँ लाइभ चार्ट हेर्न पाउनुहुन्न। मैले चाहिँ पहिल्यै एकाउन्ट बनाइसकेको हुनाले फ्री लगइनमा जान्छु र मेरो युजर नेम र पासवर्ड गुगलमा सेभ छ अनि मैले लगइन गर्छु है त। तपाईँको चार्ट लगइन भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ चार्ट लगइन भइसकेपछि के आउँछ त, यहाँ पकेट पोर्टफोलियो भनेर आउँछ है त। अब चार्टमा कसरी इन्डिकेट गर्ने है, जस्तै यहाँ के छ? यो ह्यामर क्यान्डल छ, यहाँ फर्म छ है। यो हाम्रो 8 जुलाईको चार्टमा ह्यामर क्यान्डल फर्म भएको रहेछ हो। अब यो ह्यामर क्यान्डल हो भनेर चाहिँ कसरी चिनाउने त भन्दा यो माथिबाट एउटा, दुईटा, तिनवटा, चारवटा, यो माथिको डटदेखि चारवटा यो ब्रस टुल हो। यो ब्रस टुलको भित्रपट्टि रेक्टेङ्गल भन्ने एउटा टुल छ, त्यो टुल लिनुहोस् र यसलाई के गरिदिनुहोस् त भन्दा मार्क गरिदिनुहोस् है त।
कहाँ जानुभयो दादा? म त भेट्दै भेटिनँ।
यहाँ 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 यतापट्टि लेफ्ट कर्नरमा हेर्नुहोस् त, लेफ्ट कर्नरमा एउटा क्रस छ, त्योभन्दा पछाडि ट्रेन्ड लाइन छ, त्योभन्दा पछाडि पिच फोर्क छ, त्योभन्दा पछाडि ब्रस छ।
मेरो मोबाइलमा त
यो ब्रसको चुच्चोमा थिचेर खोल्नुभयो भने माथि ब्रस छ, त्योभन्दा तल रेक्टेङ्गल छ। भेट्नुभयो? तपाईँको स्क्रिनमा मेरो स्क्रिन लोड भएको छ?
नाइ। भएको छ, मोबाइलबाट सानो देखियो।
त्यही भएर कम्प्युटरबाट चाहिँ सुरु गर्नु होला भन्नुको कारण चाहिँ त्यही नै हो।
मैले
यो लेफ्ट कर्नरमा सबैभन्दा माथि के हुन्छ त भन्दा क्रस हुन्छ, त्योभन्दा तल क्रस राख्यो भने ट्रेन्ड लाइन हुन्छ, त्योभन्दा तल क्रसर राख्यो भने पिच फोर्क भन्ने हुन्छ, त्योभन्दा तल क्रसर राख्यो भने ब्रस भन्ने हुन्छ।
हजुर। हजुर।
यो ब्रसको छेउपट्टि एउटा चुच्चो परेको ठाउँ हुन्छ, हेर्नुहोस् त। यहाँ तपाईँले क्लिक गर्नुभयो भने 2 नम्बरमा रेक्टेङ्गल हुन्छ।
हजुर। हजुर, भेटाएँ।
अब यो रेक्टेङ्गल लिइसकेपछि तपाईँले के गर्ने त भन्दा यहाँ राखेर यसरी तान्नुभयो भने चाहिँ के हुन्छ त, यो इन्डिकेट हुन्छ है। त्यसरी अब इन्डिकेट गरियो कुन क्यान्डल हो भनेर चाहिँ कसरी लेख्ने त भन्दा यहाँ टी भन्ने एउटा बटन छ, हेर्नुहोस् त। त्यही रेक्टेङ्गल लिने ठाउँभन्दा तलपट्टि टी छ, त्यहाँ क्रसर राख्यो भने टेक्स्ट हुन्छ। अब यहाँ जानुहोस्, यो टेक्स्टमा क्लिक गरेर यहाँ लेखिदिनुहोस्, यहाँ लेख्ने कोठा आउँछ, त्यो क्लिक गरिसकेपछि HAMMER hammer, okay गरिदिनुहोस्। हेर्नुहोस् त, यो ह्यामर इन्डिकेट भयो। यो देखाउनलाई के गर्ने, यहाँ राखिदिने भयो है। अब त्यसै गरी हामीले पढेको यो क्यान्डल के हो? मारुबोजु क्यान्डल हो, लेख्नुहोस् बुलिस मारुबोजु होइन। यो के हो? यो gravestone doji, sorry dragon fly doji हो यो। उयो क्यान्डल हेर्नुहोस् त, देखिन्छ है। यो क्रसरले छोएको क्यान्डल देख्नुभएको छ? यो हरियो थोरै भएको यो ग्राभिस्टोन डोजी छ है।
छ छ।
यसलाई यसै के सरी ड्रागन फ्लाई डोजी, यसलाई यसै गरी मार्क गरिदिनुहोस्, लेख्नुहोस् ड्रागन फ्लाई डोजी। त्यहीदेखि यहाँ माथिपट्टि के रहेछ, ग्राभिस्टोन डोजी पनि बनाएर रहेछ, हेर्नुहोस् त। यो के हो? यो ग्राभिस्टोन डोजी, यो बियरिस मारुबोजु हो। यो के हो? यो बुलिस इन्गल्फिङ। यहाँ हेर्नुहोस् त, यहाँ यो तिनवटा क्यान्डललाई हेर्नुहोस् त, सिमिलर बुलिस इन के सरी सिमिलर मर्निङ स्टार बनाएको छ, 1 2 3। त्यसै गरी यहाँ एउटा के बनाएको छ, लङ लेग डोजी बनाएको छ
लङ लेग डोजी।
है। यो लङ लेग डोजी, यो ड्रागन फ्लाई डोजी। यहाँ चाहिँ के बनाएर रहेछ हेर्नुहोस् त,
कुन चाहिँ?
यहाँ हेर्नुहोस् त, यहाँ बुलिस हरामी बनाएको छ
बुलिस हरामी, हजुर, बुलिस हरामी।
है। है, त्यो हेर्दै गएपछि खोज्दै गएपछि देखिन्छ। म त्यो स्लाइड हालिदिन्छु, स्लाइड त बिहान पनि हाले होला, त्यो स्लाइडको जिप फाइल। त्यो यो स्पिनिङ टप हो, बढी सानो छ, विक र टेल छ है। अनि यहाँ पनि के छ, सिमिलर मर्निङ स्टार छ है।
हेर्नुहोस् त, लकडाउनको लगत्तै पछि नेप्से उकालो चढ्दाखेरि कस्तो क्यान्डल बनाएको रहेछ हेर्नुहोस् त, ह्यामर क्यान्डल बनाएको रहेछ। यस्तो क्यान्डलहरू बन्यो भने चाहिँ के हुन्छ त, मार्केट चाहिँ रिभर्सल क्यान्डलस्टिक चार्ट प्याटर्न भएको हुनाले रिभर्स हुन्छ है। हेर्नुहोस् त, यहाँ पनि ह्यामर बनाएर उकालो लागेको छ है। यहाँ के बनायो, डोजी बनायो, तर यहाँ ह्यामर जस्तै क्यान्डल बनायो तर अप ट्रेन्डको माथि बनायो। यसको बारेमा हामी अहिले पढ्छौँ, यो ह्यामर चाहिँ होइन, ह्याङ्गिङ म्यान भनेर पढ्छौँ है त। यहाँ हेर्नुहोस् त, यहाँ दुईटा दुईटा ह्यामर बनाएको छ है, यस्तै नै हो। यहाँ ह्यामर छ, यहाँ बुलिस इन्गल्फिङ बनाएर चाहिँ बढेर गएको छ। अब हामी बियरिस रिभर्सल पढौँ। तपाईँहरूले यो के त चार्ट खोल्ने तरिका, चार्ट लगइन गर्ने तरिका बुझ्नुभयो? सबैले बुझ्नुभयो नेप्से अल्फामा?
हजुर बुझ्नु सर यो।
बुझ्यो सर।
है। त्यो एउटा एकाउन्ट बनाउनुहोस्, एकाउन्ट क्रिएट गरेपछि तपाईँले लगइन गर्नुहुन्छ र यो लगइन गरेर यदि तपाईँहरू फ्लोरमा हुनुहुन्छ र लगइन गर्न सक्नु भएन भने भोलि ट्रेडिङ आवरमा मलाई सम्झाउनु होला है त। टेलिग्राममा ग्रुपमा सम्झाउनु भए पनि हुन्छ, इनबक्स गर्नु भए पनि हुन्छ है। र तपाईँहरूले कम्तीमा पनि दिनमा एकचोटि बिहान 11 बजीदेखि 3 बजेसम्म चाहिँ फ्लोर हेरेर बस्नुहोस् त म भन्दिनँ, दिनमा एकचोटि 10 मिनट 15 मिनट जस्तो टाइम चाहिँ यो फ्लोरमा बसेर चार्ट हेर्ने बानी चाहिँ बसाउनुपर्छ है सुरुमा। क्रान्ति बहिनी मेरो कुरा बुझ्नुभयो?
बुझिरहेको छु, तर यो चार्ट हेर्दा
बुझिराख्न भएन कि बुझ्न पर्यो कि नबुझ्न पर्यो, बुझिराखेपछि सिद्धियो।
त्यही चार्ट हेर्दाखेरि अलिक मेसो पाएन मैले, अनि अलिकति लेट पनि आएँ नि त म क्लासमा, त्यही भएर पनि हो कि।
तपाईँ लेट आउनुभएको भएर तपाईँको लागि चाहिँ क्लास रेकर्डेड छ, मलाई मेल पठाइदिनु होला है। अनि तपाईँले मेल पठाउँदाखेरि के गर्नुहोस् त भने तपाईँको नम्बर पनि मलाई पठाइदिनुहोस्, अनि क्लास ढिला हुने कन्डिसनमा तपाईँको फोनमा मैले घन्टी बजाउन पाउँछु।
ए हस्, म इन्फर्म गरिदिन्छु। मलाई कस्तो गाह्रो भयो कि सबैलाई यताउता गरेर उम्काएर निस्किँदाखेरि त।
त्यस्तै हुन्छ। यहाँ पनि हेर्नुहोस् त,
म यस कारणले।
यहाँ चाहिँ मसँग लगभग लगभग सबैजनाको जस्तो नम्बर होला, तपाईँको चाहिँ छैन।
आवाज आवाज किन यस्तो आएको छ?
सञ्जीव सर तपाईँ म्युट बस्नुपर्ने भयो, अब आउँदैन है। यहाँ पनि के छ, ह्यामर क्यान्डल जस्तै छ, तर यो ह्यामर क्यान्डल हो त, हो कि होइन? ल भन्नुहोस् त। यो ह्यामर चाहिँ होइन है, किनभने बडीको डबल लेन्थ चाहिँ टेल हुनुपर्छ, त्यही भएर यो ह्यामर होइन है।
होइन होइन।
यो इन्भर्टेड ह्यामर हो कि होइन नि?
हो जस्तो लागेको मलाई हो।
इन्भर्टेड ह्यामर नै जस्तै चाहिँ हो, तर यो के होइन त, टपमा बनेको भएर इन्भर्टेड ह्यामर होइन। इन्भर्टेड ह्यामर हुनलाई के भनेको छ हामीले, यो डाउन ट्रेन्डको तल बन्नुपर्छ भनेको छ हो।
ए
त्यो भएर त्यो अप ट्रेन्डको टपमा बनेको चाहिँ के होइन त, इन्भर्टेड ह्यामर होइन है त। कहाँ बन्नु पर्यो त मार्केट?
तल भएको बेलामा।
यसरी तल गएको बेलामा चाहिँ बन्नु पर्यो। जस्तो यो
दाइ इन्भर्टेड ह्यामर चाहिँ होइन, टोपी हुन्छ नि माथि, टोपी लामो हुनु पर्यो होइन त इन्भर्टेड ह्यामर हुनुलाई?
इन्भर्टेड ह्यामरलाई टुप्पी लामो हुनु पर्यो, बडीको दुई गुणा चाहिँ टुप्पी लामो हुनु पर्यो।
टुप्पी लामो हुनु पर्यो बडी।
तर अनि के बन्न पर्यो, डाउन ट्रेन्डको तल बन्न पर्यो, अप ट्रेन्डको माथि बनेर चाहिँ इन्भर्टेड ह्यामर हुँदैन।
डाउन ट्रेडको तल।
मार्केट घटेर आएको बेलामा चाहिँ यस्तो ठाउँमा बन्नु पर्यो कि।
यो त इन्भर्टेड भएन नि त फेरि। हो यो।
यो त ह्यामर हो, म इन्भर्टेड ह्यामर खोज्दैछु सारेर।
हजुर।
पनि होइन है।
कि साइडवेज हुनु पर्यो कि यहाँ हेर्नुहोस् त, यहाँ
त्यो साइड भनेको चाहिँ कस्तो दाइ?
साइडवेज भनेको मार्केट तल पनि गइराखेको हुँदैन, माथि पनि गइराखेको हुँदैन।
ए बिचको भाग दाइ।
हामीले यसलाई के भन्न मिल्यो? यसलाई भन्न मिल्यो अथवा यसलाई इन्भर्टेड ह्यामर भन्न मिल्यो कि मिलेन?
इन्भर्टेड ह्यामर माथि टोपी माथि छ नि त, मिल्यो दाइ, मिल्यो।
यसलाई इन्भर्टेड ह्यामर भन्न त मिल्यो, यो अप ट्रेन्डको माथि छ, तर यो इन्भर्टेड ह्यामर हो कि होइन भनेर चाहिँ नेक्स्ट डे क्यान्डलले मात्रै डिफाइन गर्छ है।
माथि नै गइरहेको।
किनभने यो बनेको ठाउँ चाहिँ यो सुरुमा बन्दै जाँदा त यहाँ बन्या हो नि त, मार्केटको टपमा बन्या हो।
ए ए हो दाइ, अघिल्लो पनि हेरेर कम्पेयर गर्ने हो दाइ।
अब त्यो क्यान्डल बन्दा त त्यो क्यान्डल बनेको दिनमा अथवा चाहिँ के त यो 24 फेब्रुअरी 2020 को दिनमा त तपाईँले त्यति मात्रै देख्नुहुन्छ हो।
अँ त्यो माथिको मात्रै दाइ।
उतापट्टिको क्यान्डल त अहिले पो चार्ट बनिसक्यो, हामीलाई हेर्न सजिलो छ त।
हजुर हजुर।
त्यो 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 दिनमा त अरू क्यान्डल देखिँदैन त पछाडिको।
अँ देखिँदैन।
यस्तो कन्डिसनमा हामीलाई यो इन्भर्टेड ह्यामर हो कि सुटिङ स्टार हो भनेर छुट्याउन गाह्रो हुन्छ है। त्यो पछाडि चाहिँ हामीले के गर्छौँ त भन्दा नेक्स्ट डे क्यान्डललाई चाहिँ कन्फर्मेसन पर्खिन्छौँ र नेक्स्ट डे क्यान्डलले यो इन्भर्टेड ह्यामरको हाईभन्दा माथि नै क्लोज गरिसकेपछि चाहिँ यो चाहिँ अब इन्भर्टेड ह्यामर हो।
हजुर दाइ।
यदि चाहिँ यो इन्भर्टेड ह्यामर होइन भने यो के हुन्छ त, यो मार्केट यहाँबाट रिभर्सल भएर तल आउँछ है त। अब हामी बुलिस रिभर्सल क्यान्डलको बारेमा त पढ्यौँ, अब बियरिस रिभर्सल क्यान्डलको बारेमा पढौँ।
ए
यही नै हो, यही नै हो। होल नेप्से, तपाईँको सब इन्डेक्स, ब्याङ्किङ, बिमा, life, non life, micro finance सबैमा बन्ने यस्तै नै हो, यही नै क्यान्डल बन्ने हो। हेर्ने तरिका यही नै हो। क्यान्डल हुनको लागि प्यारामिटर यही नै हो। त्यही प्यारामिटर चाहिँ कम्प्लिट हुँदा मात्रै त्यो क्यान्डल फर्मेसन भएको मानिन्छ है त। अब जाउँ बियरिस रिभर्सलमा हामीले पढ्छौँ के त, ह्याङ्गिङ म्यान।
अब बियरिस्ट हो दाइ।
यस्तो क्यान्डल फर्मेसन भयो भने चाहिँ के हुन्छ त भन्दा मार्केट चाहिँ बियरिसतिर रिभर्सल हुन्छ। अघि हामीले पढेको योलाई के भनेर पढेको, ह्यामर भनेर पढेको है।
ह्यामर हजुर।
सेम उस्तै छ है चित्र, केही फरक छ त ह्यामर र ह्याङ्गिङ म्यानको चित्रमा?
सेम छ दाइ।
सेम छ।
त्यस
यसमा पनि के हुनु, यो यसमा पनि के छ, बडीको डबल लेन्थ चाहिँ के हुनुपर्छ, पुच्छर हुनुपर्छ, टेल हुनुपर्छ। अप्पर स्याडो कसैमा हुन्छ कसैमा हुँदैन। तर यसलाई ह्याङ्गिङ म्यान कतिखेर भन्ने, ह्यामर कतिखेर भन्ने त? अब यदि यो क्यान्डल डाउन ट्रेन्डको तल बनाएको छ भने चाहिँ यो के हो, ह्यामर हो भने, यदि यही क्यान्डल अप ट्रेन्डको माथि बनाएछ भने अब हामीले त्यसलाई ह्यामर भन्दैनौँ, ह्याङ्गिङ म्यान भन्छौँ। हेर्नुहोस् त, यो मान्छेको टाउको, यो खुट्टा पुरा तुन्द्रुङ्ग मान्छे झुन्ने जस्तो छ कि छैन है? चार्टमा हेरौँ, अघि तपाईँले भनेकै त चार्ट देखाएर पढाउनु भयो भने त क्लियर होला नि भन्नुहुन्थ्यो। यहाँ हेर्नुहोस् त, यो के हो, यो क्यान्डल बन्दासम्म यो टप हो। अब यो ह्याङ्गिङ म्यान हो कि ह्यामर हो भन्नलाई तपाईँले के गर्नुपर्छ, जसै गरी यो क्यान्डल बन्दाखेरि यो इन्भर्टेड ह्यामर हो कि होइन भनेर हामीले के त भोलिपल्टको क्यान्डल हेरेर चाहिँ के गरेका थियौँ, डिफाइन गरेका थियौँ है। त्यसै गरी भोलिपल्ट के भयो, मार्केट चाहिँ माथिबाट तल झऱ्यो है। माथिबाट तल झऱ्यो भने अब यो के हो, रिभर्सल भयो, यो ह्याङ्गिङ म्यान हो। र ह्याङ्गिङ म्यानमा हाम्रो ट्रेड सेटअप, यदि ह्याङ्गिङ म्यानको लोभन्दा तल गएर भोल्युमसहित मार्केटले क्लोजिङ दिन्छ भने हामीले के गर्छौँ, एक्जिट गर्छौँ, प्रफिट बुकिङ गर्छौँ। अघि नै चाहिँ के गर्थ्यौँ हामीले, स्टप लस गर्थ्यौँ अथवा चाहिँ बाई सेटअप बनाउँथ्यौँ, बाई लिन्थ्यौँ, इन्ट्री गर्थ्यौँ होइन। बुलिस रिभर्सल क्यान्डलमा चाहिँ हाम्रोमा सर्ट सेलिङ छैन, तपाईँले नभएको सेयर बेच्न पाउनुहुन्न। त्यो भइसकेपछि के गर्छौँ त हामीले, यदि हामी कहाँ सर्ट सेलिङ हुन्थ्यो र चाहिँ तपाईँले नभएको सेयर बेच्न पाउने कन्डिसन हुन्थ्यो भने तपाईँले चाहिँ यहाँ इन्ट्री लिनुहुन्थ्यो, के गरेर त, तपाईँको डिम्याटमा नभएको सेयर चाहिँ बेचेर।
किनभने यो बियरिस रिभर्सल हो र अनि बियरिसको तल गएर चाहिँ किनेर यहाँ चाहिँ बेचेको सेयर चाहिँ किनेर तिर्दिनु हुन्थ्यो, त्यो भएर तपाईँलाई प्रफिट हुन्थ्यो। र हाम्रोमा के त सर्ट सेलिङ नभएको कारणले गरेर हामीले चाहिँ के गर्छौँ त भन्दा यदि मार्केटले ह्याङ्गिङ म्यान बनाउँछ र नेक्स्ट डेको क्यान्डल ह्याङ्गिङ म्यानको लोभन्दा तल गएर क्लोजिङ दिन्छ भने हामीले प्रफिट बुकिङ गरेर हामी के गर्छौँ त निस्किन्छौँ। हामीले यसमा प्रफिट बुकिङ चाहिँ किन गर्ने भनेको, किनभने यो अप ट्रेन्डको तल बनाए हुन्छ र तपाईँहरूको बाई चाहिँ के हुन्छ, यता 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 तल तपाईँले बाई बस्नु भएको हुन्छ र यहाँसम्म आइपुग्दा चाहिँ के हुन्छ, तपाईँलाई चाहिँ प्रफिट भइसकेको हुन्छ। त्यो भएर प्रफिट बुकिङ। इभन तपाईँहरूलाई प्रफिट भएको छैन, तपाईँहरूले झुक्किएर यतैतिर किन्नु भएको छ भने पनि यहाँनिर चाहिँ के गर्छौँ त हामीले स्टप लस गरेर निस्किन्छौँ है त। यदि हाम्रो के त हजुर
केपी सर, के जस्तो ह्याङ्गिङ म्यानमा चाहिँ अघिल्लो दिन भन्दा भोलिपल्ट चाहिँ लोमा क्लोज हुनु पऱ्यो नि सर, अघिल्लो दिनको लो भन्दा भोलिपल्टको लो क्लोज हुनु पऱ्यो ह्याङ्गिङ म्यानमा।
ह्याङ्गिङ भोलि अघिल्लो ह्याङ्गिङ म्यानको लो भन्दाखेरि नेक्स्ट डे क्यान्डल चाहिँ तल गएर क्लोजिङ हुनु पर्यो। जस्तो यो यहाँ लो छ नि, अर्को क्यान्डलले चाहिँ के गर्नु पर्यो, योभन्दा तल गएर क्लोजिङ दिनु पर्यो भने हाम्रो एक्जिट चाहिँ कहाँ हुन्छ त भन्दा यो ह्याङ्गिङ म्यानको लो भन्दा तल गएर मात्रै एक्जिट हुन्छ। र ट्रेड सेटअप रङ भएमा, ट्रेड सेटअप रङ भएमा हामीले के गर्छौँ त यो ह्याङ्गिङ म्यानको हाईभन्दा माथि मार्केटले क्लोजिङ दिएमा चाहिँ हामीले के गर्छौँ, बाई गरेर जान्छौँ।
ए त्यहाँ
र एक्जिट हुने ठाउँ के त यो ह्याङ्गिङ म्यानको लोभन्दा तल। चार्टमा गएर हेरौँ, जस्तै यहाँ के भयो, ह्याङ्गिङ म्यान बनायो क्यान्डलले, चार्टले होइन। भोलिपल्टको क्यान्डल के छ, ह्याङ्गिङ म्यानको लोभन्दा माथि नै क्लोज भयो। तर पर्सिपल्टको क्यान्डलले चाहिँ के गरेको छ हेर्नुहोस् त, यो ह्याङ्गिङ म्यानको लोभन्दा तल गएर चाहिँ क्लोजिङ दियो कि दिएन। र जब मार्केट यो ह्याङ्गिङ म्यानको लोभन्दा तलतिर जान थाल्छ, तपाईँहरू एक्जिट हुने ठाउँ, एक्जिट हुने एरिया चाहिँ यो हो है। यहाँ एउटा कन्फर्मेसन लिएर के गरिदिने, एक्जिट गर्ने। बुझ्नुभयो है? यदि मार्केटले के त यो ह्याङ्गिङ म्यानको हाईभन्दा पनि माथितिर जान थाले भए हामीले के गर्थ्यौँ, यहाँ इन्ट्री लिने पोइन्ट चाहिँ तपाईँहरूको हुन्थ्यो, तपाईँसँग नयाँ सेयर छैन भने फ्रेस इन्ट्री लिने ठाउँ हुन्थ्यो। तर के भएन, यो ह्याङ्गिङ म्यान फर्म भयो। भोलिपल्टको क्यान्डलमा चाहिँ हामीले कन्फर्मेसन सहित एक्जिट गर्ने भनेर हामीले के गरेनौँ त, एक्जिट गरेनौँ। तर पर्सिपल्टको त अझै तल जान थाल्यो, मार्केट अझै घट्यो र ह्याङ्गिङ म्यानको लोभन्दा पनि तल गएर मार्केटले क्लोज दिने भइसकेपछि यो ह्याङ्गिङ म्यानको लोभन्दा तल गएर चाहिँ तपाईँहरूले के गर्ने हो त, एक्जिट गर्ने हो है त। बुझ्नुभयो ह्याङ्गिङ म्यानको ट्रेडिङ स्ट्राटेजी?
बुझ्यो सर,
बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
म चाहिँ अल्मलिएँ सर, यो के कता हो कता भयो।
त्यसै गरी सिम्पल छ त, क्यान्डल हेर्नुहोस् त यस्तो बन्छ, सेम ह्यामर क्यान्डल जस्तै हो। बडीको डबल लेन्थ चाहिँ के हुन्छ त, टेल बनाएको हुन्छ क्यान्डलले। र कहाँ बन्छ त भन्दा अघिको ह्यामर चाहिँ यहाँ यसरी मार्केट तल आउँदाखेरि कहाँ बनाएको थियो, यहाँ बनाएको थियो होइन। यो के हो, यो अप ट्रेन्ड हो, माथि मार्केट माथितिर जाने ट्रेन्ड हो। यो के हो, डाउन ट्रेन्ड हो, मार्केट के हो त, तलतिर आउने ट्रेन्ड हो। र यही क्यान्डल यहाँ बन्यो भने ह्यामर हुन्छ र मार्केट के हुन्छ, बुलिस रिभर्सल हुन्छ। तर त्यही सेम नेचरको क्यान्डल माथि बन्यो भने हामीले चाहिँ त्यसलाई के भन्छौँ त, ह्यामर भन्दैनौँ, ह्याङ्गिङ म्यान भन्छौँ। ह्याङ्गिङ म्यान हुनको लागि के हुनु पर्यो, सबभन्दा पहिला त क्यान्डल कहाँ बन्न पर्यो, अप ट्रेन्डको टपमा बन्न पर्यो। र बडीको डबल लेन्थ चाहिँ के हुनु पर्यो त, त्यसको टेल हुनु पर्यो। र ट्रेड सेटअप गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दा यो नेक्स्ट डे क्यान्डल, यो ह्याङ्गिङ म्यानको टेल यहाँ छ, यहाँ क्लोज भएको हो र यो आएर यो क्यान्डलले यहाँभन्दा तल यतातिर आएर चाहिँ क्लोजिङ दिने कन्डिसनमा चाहिँ हामीले एक्जिट गर्ने भन्छौँ। र यो सेकेन्ड डे क्यान्डलले चाहिँ के गरेन त, यो ह्याङ्गिङ म्यानको लोभन्दा तल क्लोज गरेन, माथि नै क्लोज गर्यो। यस्तोमा चाहिँ के गर्छौँ, हामी पर्खिन्छौँ कन्फर्मेसनको लागि। तर अर्को दिनको क्यान्डलले चाहिँ के गर्यो त, यो ह्याङ्गिङ म्यानको लोभन्दा तल गएर चाहिँ क्लोज गरिसकेपछि यो क्यान्डलमा चाहिँ हामीले एक्जिट गर्छौँ। क्लियर हुनुभयो?
केपी सर,
हजुर।
म चाहिँ
जस्तो अब त्यो दिनको क्लोजिङलाई कुर्ने कि अब विशेष त मिड पोइन्टबाटै अब एक्जिट भइदिने हामी?
तल जाने बित्तिकै।
क्लोजिङलाई नकुर्ने, क्लोजिङलाई नकुर्ने, सेकेन्ड हाफमा हेर्ने, अनि मार्केट यहाँभन्दा तल जान थालेपछि चाहिँ एक्जिट लिइहाल्ने।
ओके ओके, ल हस्।
टेक्निकल एनालाइसिसमा हामीसँग हामीले गरेको गलत डिसिजनको लागि सच्याउनलाई दुईटा कुरा हुन्छ। एउटा के हुन्छ, स्टप लस।
दाइ
हजुर,
त्यस्तो भएपछि त यस्तो हुने रहेछ नि त दाइ, हामीले कम्पेयर गर्दाखेरि चाहिँ अगाडिको ट्रेन हेरेर त्यसको टेलहरूसँग म्याच गर्दै पछि ट्रेड गर्नुपर्ने रहेछ नि त, किनभने हामी त 2 दिन अगाडि पनि हेऱ्यौँ नि त होइन त, एक दिन माथि रातै छ, त्योभन्दा अगाडिको ग्रिनको मुनि टेल हेऱ्यौँ नि त होइन त दाइ?
र
टेल गर्नलाई
यो यही ह्याङ्गिङ म्यानको टेल हेरेको हामीले, जुन यो क्यान्डल छ नि, यो हरियो क्यान्डल छ नि पुच्छर भएको,
टेल। हजुर हजुर दाइ,
ठ्याक्कै हामीले के हेरेको त, यसको लो छ नि यो, ठ्याक्कै यसको लो हेरेको र मार्केटले यसको लो भन्दा तल गएर क्लोज गर्ने कन्डिसन भयो, यहाँ मार्केट मजाले चाहिँ पेनिक भएर झरिराखेको छ भने हामीले यसको क्लोजिङ कुर्दैनौँ, यसको लो भन्दा तल मार्केट जाने बित्तिकै एक्जिट गर्छौँ।
हो त्यसको। ए हजुर हस् दाइ, हस् बुझेँ मैले।
यसै गरी के गर्ने, इन्डिकेट गर्ने,
दादा अब जस्तो एक्जिट त गऱ्यौँ अनि फेरि स्टक लिनु पर्यो भने फेरि कतिखेर आएर फेरि बाई गर्ने त?
कन्फर्मेसन कुर्ने नि। तपाईँको अब यहाँ एक्जिट गरेको स्टक, अब तपाईँले बियरिस रिभर्सल भइसकेपछि अब नयाँ ट्रेड लिनलाई के हुनु पर्यो, बुलिस रिभर्सल कुर्नु पर्यो कि परेन? र तपाईँको बुलिस रिभर्सल कहाँ आएर देखायो यो प्राइस एक्सनमा? यहाँ ह्यामर क्यान्डल बनिसकेपछि यहाँ बुलिस रिभर्सल देखायो।
डाउनमा आएर।
तपाईँहरूले यता ट्रेड लिनुभयो भने के हुन्छ, मार्केट त घट्दै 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 आइराखेको हुन्छ, तपाईँहरूलाई लस हुन्छ, पक्का हो। र एकचोटि एक्जिट गरिसकेपछि तपाईँले अब नयाँ ट्रेड लिनलाई या त यो ह्याङ्गिङ म्यानको हाईभन्दा माथि गएर मार्केटले क्लोज दिनु पर्यो रिसेन्टली, मतलब तपाईँले यहाँ बेच्नुभयो तर के भयो, तपाईँको ट्रेड सेटअप चाहिँ रङ भयो होइन। अब यो हरियो क्यान्डल बन्यो, यो रातो क्यान्डल यहाँ बन्ने ठाउँमा यो रातो यहाँ बन्यो, अर्को क्यान्डल यहाँ बन्यो, अर्को क्यान्डल यहाँ बन्यो भने अनि तपाईँले चाहिँ के हुन्छ, यहाँ ट्रेड सेटअप बनाउने चान्स हुन्छ। मार्केट त रिभर्स त भएन, यहाँ बियरिस रिभर्सल भयो, अब ट्रेन्ड रिभर्सल भएर बुलिस ट्रेन्ड चाहिँ यहाँदेखिको अप ट्रेन्ड चाहिँ यहाँदेखि डाउन ट्रेन्ड भइदियो। र डाउन ट्रेन्डमा त हामीले के भयो, इन्ट्री लिने कुरा भयो त भएन। डाउन ट्रेन्ड कम्प्लिट नभइकन हामीले इन्ट्री लियो भने के हुन्छ, हामीलाई लस हुन्छ।
त्यो डाउन ट्रेन्ड अब कतिखेर कम्प्लिट हुन्छ भन्ने अगाडिको हेर्दाखेरि के हेरेर कसरी हेरेर अन्दाज गर्ने?
ल हेर्नुहोस्, अब यहीँदेखि हेर्नुहोस् है त, यो भयो, त्यहाँ हामीले एक्जिट गऱ्यौँ। हेर्नुहोस् त, कुनै रिभर्सल साइन, रिभर्सल क्यान्डलहरू देखिन्छ?
हजुर।
यहाँ के भयो, यहाँ बुलिस हरामी बनाएको छ, तर के छ, बाई हुनलाई हाम्रो योभन्दा माथि चाहिँ क्यान्डलले क्लोजिङ गर्नु पर्थ्यो।
अगाडि अगाडि देखिँदैन।
हाम्रो यो क्यान्डलमा बाई दियो त बाई छैन, छ त छैन। अब यहाँ त अझै झऱ्यो, यहाँ के भयो, डोजी भयो। डोजी बनेपछि मर्निङ स्टार बनाउँछ कि भन्ने आश हुन्छ, हो। अब यहाँ मर्निङ स्टार बनायो त यहाँ त ग्रिन क्यान्डलै बनाएन, अझ तल गयो मार्केट, हेर्नुहोस् त
हजुर।
है, तल गयो तल गयो। अब यहाँ चाहिँ अलिकति रिभर्सल हो कि भन्ने भयो, तर के छैन, नेक्स्ट डे क्यान्डल त अझै तल गएर क्लोजिङ गयो भयो। यो क्यान्डल रातो र हरियोमा ओपनिङ र क्लोजिङ चाहिँ सम्झिनु होला है। यो रातो क्यान्डलको ओपनिङ जहिले नि माथि हो, क्लोजिङ तल हो भने ग्रिन क्यान्डलको ओपनिङ जहिले नि तल हो, क्लोजिङ माथि हो।
हजुर।
हेर्नुहोस् त, बाई छ त त्यहाँ क्यान्डल हेरेर बाई छ, ल भन्नुहोस् त, अझै तल गयो, अझै तल गयो। अब यहाँ गएर यस्तो क्यान्डल बन्यो। यसो हेर्नुहुन्छ, यो डेफिनेसन अनुसार क्लियर ह्यामर क्यान्डल हो। के हुनुपर्छ, डाउन ट्रेन्डको
हो।
हो सर।
तल बन्नुपर्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा के हुनुपर्छ, बडीको डबल लेन्थ टेल हुनुपर्छ। त्यो डेफिनेसन अनुसार यो क्यान्डल ह्यामर हो। अब हामीलाई के लाग्छ त भन्दा हामीले यस्तो क्यान्डल देखिसकेपछि चाहिँ के हुन्छ, मार्केट यहाँ तलसम्म त आएको हो नि 1149सम्म, रिडिङ यहाँ माथि देखाउँछ है। तपाईँले जुन क्यान्डलमा कर्सर राख्नुभयो यहाँ रिडिङ देखाउँछ, तपाईँहरूले रिडिङ चाहिँ यहाँ माथि हेर्नु होला है।
हस्।
1149.73 को लो त बनाएको हो, तर के भयो त्यहाँ आएपछि बायर एकदम एग्रेसिभ भएर चाहिँ 1188.70मा क्लोजिङ गरे हो
हजुर।
है।
यो मतलब यहाँ चाहिँ के भयो त, अब बायरको चाहिँ मोमेन्ट देखियो, बायर हाबी भयो बजारमा भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। किन बायर एग्रेसिभली चाहिँ नआइकन त्यो 1149मा आएको मार्केटले 1188मा गएर क्लोज गर्दैन। अब तपाईँले के गर्नुहुन्छ, बाई लिनलाई नेक्स्ट डे क्यान्डल कुर्नुहुन्छ कन्फर्मेसनको लागि हो। र हामीले के भन्छौँ त, यो ह्यामर क्यान्डलको हाईभन्दा माथि गयो भने मात्रै ट्रेड सेटअप बनाउने भनेर पढ्या हो कि होइन? यति हो यो ह्यामर क्यान्डल। यदि यो ह्यामर क्यान्डलको तल गएर मार्केटले क्लोज गर्छ भने स्टप लस गरेर चाहिँ निस्किने, तर ह्यामर क्यान्डलको माथि गएर चाहिँ मार्केटले क्लोज गर्छ भने त हाम्रो बाई एक्टिभ हो नि।
हजुर।
जब तपाईँले हेर्नुहुन्छ यहाँदेखि मार्केट मजाले घट्या घटे हुन्छ, तपाईँलाई यहाँ किन्ने आँटै आउँदैन सुरुमा त।
हजुर।
इन्दिरा म्याम हो?
हजुर, अहिले चाहिँ त्यस्तो लाग्दैछ यहाँ हेरेर, नभए त आँट गर्ने।
यहाँ तपाईँहरूलाई यहाँ किन्ने आँटै आउँदैन क्या।
हजुर हजुर।
तपाईँहरू के गर्नुहुन्छ त भन्दाखेरि त्यो अब के गर्ने त, हेर्ने, भोल्युम हेर्ने र यहाँ किन्न जहाँनिर यहाँ ठ्याक्क यो पोइन्टमा किन्ने आँट आएन भने यहाँसम्म कुर्ने।
त्यसै हुँदैछ।
मार्केट त एक नासले एग्रेसिभली बढेर गएको छ भनेपछि अब के भएन त, मार्केट घट्दैन भनेर तपाईँको कन्फर्म भइसकेपछि यहाँसम्म आउँदा त के भयो, त्योभन्दा अघिल्लो दिनको ओपनिङ भन्दा नि माथि गइसक्यो मार्केट।
हजुर। हजुर।
यसको हाई
अब बुलिस हो भन्ने बुझ्नु।
र यसको ओपनिङको बिचमा अथवा यसको हाईको बिचमा चाहिँ हामीले ट्रेड बनाउने हो है, ट्रेड लिने हो। बुझ्नुभयो? यहाँ माथि चाहिँ एक्जिट गरेको ट्रेडमा चाहिँ कहाँ गएर इन्ट्री गर्ने रहेछ भनेर बुझ्नुभयो
हजुर बुझ्यो सर यसमा।
है? त्यस्तै नै हो। हजुर हेर्नुहोस् त, उस्तै देखिए पनि ह्याङ्गिङ म्यान र ह्यामरको डिफ्रेन्स पनि बुझ्नुभयो। अब त्यसपछि जाउँ अर्को सुटिङ स्टारतिर। फर्मेसनको नेचरले ह्याङ्गिङ म्यान भनेकै ह्यामर हो, ह्यामर भनेकै ह्याङ्गिङ म्यान हो, नझुक्किनु होला। तर ह्यामर हो कि ह्याङ्गिङ म्यान हो भनेर कसरी छुट्याउने त, त्यो कहाँ फर्मेसन भएको छ भनेर छुट्याउने। अप ट्रेन्डमा फर्मेसन भएको रहेछ भने ह्याङ्गिङ म्यान हुन्छ, डाउन ट्रेन्डको तल फर्मेसन भएको रहेछ भने के हुन्छ, ह्यामर हुन्छ। त्यसै गरी सुटिङ स्टार पनि अप ट्रेन्डको टपमा फर्मेसन हुन्छ। यो इन्भर्टेड ह्यामर नै हो, यसको नेचर सेम त्यही नै हुन्छ। के हुन्छ त, बडीको डबल लेन्थमा चाहिँ के हुन्छ त, यसमा चाहिँ विक हुन्छ, अप्पर स्याडो हुन्छ है। यो बडीको डबल लेन्थमा अप्पर स्याडो हुनुपर्छ र यो सुटिङ स्टार हुनको लागि चाहिँ के हुनुपर्छ त, यहाँ गएर अप ट्रेन्डमा बनेको हुनुपर्छ। र अप ट्रेन्डमा यस्तो क्यान्डल फर्मेसन भयो भने रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ, जुनै हुँदा पनि हुन्छ। हामीले के गर्छौँ त भन्दा ट्रेड सेटअप बनाउँदाखेरि भोलिपल्टको क्यान्डल यो सुटिङ स्टारको लोभन्दा तल गएर क्लोजिङ दिन्छ र त्यहाँ भोल्युम आउँछ भने चाहिँ के गर्छौँ हामीले, एक्जिट गर्छौँ। क्लियर हुनुभयो? तर हाम्रो ट्रेड सेटअप रङ भयो र मार्केट त के भयो, माथि माथि जान थाल्यो भने यो सुटिङ स्टारको हाईभन्दा माथि भएर क्लोजिङ भएपछि चाहिँ हामीले के गर्छौँ, नयाँ इन्ट्री लिन्छौँ। बुझ्नुभयो
किन म बाहिर निस्किने छु मामी।
है? के हुनुपर्छ सुटिङ स्टार फर्मेसन हुनलाई बडीको डबल लेन्थमा चाहिँ के हुनुपर्छ, अप्पर स्याडो हुनुपर्छ, विक हुनुपर्छ र फर्मेसन चाहिँ कहाँ हुनुपर्छ, अप ट्रेन्डको माथि गएर हुनुपर्छ। यसलाई चार्टमा गएर बुझौँ है त, कस्तो हुँदो रहेछ त सुटिङ स्टार कहाँ कहाँ बनाएर रहेछ।
एउटा हाम्रो आरआरएचपीमा बनाएको जस्तो लाग्छ सर मलाई त।
आरआरएचपीमा पनि हेरौँला। यहाँ सुटिङ स्टार बनाएको छ, यो इन्भर्टेड ह्यामर हो कि सुटिङ स्टार हो ल भन्नुहोस् त।
यो सुटिङ स्टार हो।
यो सुटिङ स्टार हो र यसमा हामीले एक्जिट गर्ने कहाँ हो त? यो यहाँ सुटिङ स्टार बनायो, अघिल्लो त्यसको भोलिपल्ट के भयो, मार्केट माथि ओपन भयो, सस्टेन हुन सकेन, तर सुटिङ स्टारको लोभन्दा माथि नै क्लोजिङ भयो। तर त्यसको भोलिपल्ट के भयो त, मार्केट तल ओपन भयो र माथि गयो। तर यो माथि जाँदा जाँदै अब कसैले चाहिँ के गर्छन् भने जो चाहिँ एकदम ट्रेड गर्दा गर्दा तपाईँहरूलाई अनुभव भइसक्यो, यो पुल ब्याकको यहीँ टुप्पोमा चाहिँ बेचिदिनुहुन्छ। तर तपाईँले यो पुल ब्याकको टुप्पोमा त के हुन्छ, यहाँ ओपनिङदेखि यो हाईसम्म मार्केट बढेर गएको बेलामा हरियो क्यान्डल बनाए हुन्छ कि हुँदैन? क्यान्डल हरियो बनाए हुन्छ है,
बनाए हुन्छ हो।
र जब यो हरियो क्यान्डलको साइज घट्दै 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 यतापट्टि के आउँछ, अब अनि के देखिन्छ, अप्पर स्याडो देखिन्छ है। यो भाउ यहाँसम्म, यहाँदेखि यहाँसम्म बढ्दाखेरि के हुन्छ, हरियो क्यान्डल बन्छ। तर जब भाउ घट्न थाल्छ, सेलिङ प्रेसर आउँछ, अनि के हुन्छ त, यो हरियो क्यान्डलको साइज घट्दै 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 यहाँ अप्पर स्याडो चाहिँ देखिँदै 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 आउँछ। र जब यसले चाहिँ यो सुटिङ स्टारको लोभन्दा तलतिर जान्छ भने तपाईँहरूको एक्जिट गर्ने ठाउँ कहाँ हो त, यहीँ हो। क्यान्डलले तपाईँलाई ठाउँमै इन्ट्री गराउँछ, ठाउँमै एक्जिट गराउँछ। सुटिङ स्टारको इन्ट्री र एक्जिट क्लियर हुनुभयो। हामीले चाहिँ के गर्छौँ त, यहाँ आएर चाहिँ एक्जिट गर्छौँ। यदि यो भोलिपल्टको क्यान्डल यतातिर क्लोजिङ नभइकन यो यता माथितिर गएर अझै यता माथितिर गएको भए हामीले के गर्थ्यौँ, यो चाहिँ के हुन्थ्यो, हाम्रो इन्भर्टेड ह्यामर हुन्थ्यो र यहाँ माथि चाहिँ तपाईँसँग सेयर छैन भने फ्रेस बाई गरेर जान्थ्यौँ। हो, पक्का हो? हो कि होइन ल भन्नुहोस् त?
हो सर, हो।
ए, त्यस्तै नै हो। यो भयो सुटिङ स्टार। र नेप्सेमा आज चाहिँ कस्तो क्यान्डल फर्मेसन भएको रहेछ हेर्नुहोस् त।
आज डोजी होला सर, डोजी।
डोजी हो, सिमिलर स्पिनिङ टप पनि हुन्छ। र यो क्यान्डलले चाहिँ हामीलाई के गर्दैन त, कुनै पनि कुराको डिसिजन चाहिँ गर्दैन। क्यान्डल रातो भए पनि नेप्से चाहिँ 4 पोइन्ट बढाएको छ नि त्यहाँ, त्यो त्यस्तो किन भएको होला? ओपनिङ हाई थियो, अझै माथि गयो, सस्टेन गर्न सकेन। तर के भयो त, क्लोजिङ चाहिँ हिजोको क्लोजिङ भन्दा त माथि भयो, तर बिहानको ओपनिङ भन्दा चाहिँ तल भएको हुनाले चाहिँ क्यान्डल चाहिँ के भयो त, नेप्से बढे पनि क्यान्डल चाहिँ रातो बन्यो। अब त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है। पछि पछि गर्दै जाँदा त सकि नै हालिन्छ होइन। त्यसै गरी अब अर्को क्यान्डल हाम्रो के हो त भन्दा बियरिस इन्गल्फिङ। यो पनि एकदम इफेक्टिभ क्यान्डल हो। यो बुलिस इन्गल्फिङ जस्तै बियरिस इन्गल्फिङ सिमिलर हुँदाखेरि पनि काम गर्छ। मार्केट के हुन्छ, यसरी बढ्दै आएको हुन्छ, यहाँ हरियो क्यान्डलहरू बन्दै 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 आएको हुन्छ र टपमा पुगेपछि के हुन्छ त, एउटा बियरिस क्यान्डल बन्छ, सेकेन्ड डे क्यान्डल। र बियरिस क्यान्डलले अघिल्लो दिनको ग्रिन क्यान्डललाई क्लियरली चाहिँ कभर गरिदिन्छ, इन्गल्फ गर्छ है। र यस्तो कन्डिसनमा हामीले के गर्छौँ त भन्दा यो बियरिस क्यान्डलको लोभन्दा तल गएर भोलिपल्टको मार्केटले क्लोज दिन्छ भने चाहिँ हामीले के गर्छौँ, प्रफिट बुक गर्छौँ। र हाम्रो ट्रेड सेटअप रङ भएर मार्केटले चाहिँ यो बियरिस क्यान्डलको हाई भन्दा माथि चाहिँ क्लोजिङ दिन्छ भने चाहिँ फ्रेस इन्ट्री गर्छौँ। बुझ्नुभयो है के हुनुपर्छ, मार्केट यो फर्मेसन हुनको लागि अप ट्रेन्ड हुनुपर्छ, माथि बन्नुपर्छ। अनि अर्को के हुनुपर्छ, अघिल्लो दिनको बुलिस क्यान्डललाई चाहिँ भोलिपल्टको बियरिस क्यान्डलले चाहिँ के गर्नुपर्छ त, क्लियरली कभर गर्नुपर्छ। यो क्लियर बियरिस इन्गल्फिङ हुनको लागि, सिमिलर बियरिस इन्गल्फिङको लागि कहिलेकाहीँ चाहिँ के गर्छ त भन्दा यतापट्टिको ग्रिन क्यान्डललाई चाहिँ यतापट्टिको रेड क्यान्डलले चाहिँ विकले कभर गरे हुन्छ भने कहिलेकाहीँ चाहिँ के गरे हुन्छ त भन्दा यतापट्टिको बुलिस क्यान्डललाई चाहिँ बियरिस क्यान्डलको टेलले कभर गरे हुन्छ, तर अधिकांश पार्ट चाहिँ के हुनुपर्छ, यो कभर हुनैपर्छ।
यस्तो भयो भने चाहिँ बियरिस इन्गल्फिङ फर्मेसन हुन्छ। चार्टमा हेरौँ है त, कहाँ कहाँ भनेको रहेछ। यहाँ हेर्नु त, यहाँ देख्नुभयो? हो, यसै गरी खोज्ने हो। यो बियरिस इन्गल्फिङ हो। र जो जसले ट्रेड गर्नुहुन्छ, जो चाहिँ 11-3 मजाले फ्लोरमा बस्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने यस्तो कन्डिसनमा कन्फर्मेसनै नकुरिकन अघिल्लो दिनको हरियो क्यान्डलभन्दा तल क्लोज गर्ने बित्तिकै एक्जिट गर्नुहुन्छ। र जसले बिस्तारै चार्ट हेर्न थाल्नु भएको छ अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा पुरै ग्याप डाउनमा ओपन भएको छ र ओपन भएदेखि एकहोरो पेनिक आएको छ भने यो ओपन हुने बित्तिकै नै एक्जिट गर्नुहुन्छ है त। हेर्नुहोस् त, अर्को सुटिङ स्टार यहाँ पनि रहेछ है। यसमा पनि के छ, नेक्स्ट डे क्यान्डल ओपनिङदेखि नै चाहिँ भोल्युमको प्रेसर आएको छ। यहाँ अघिल्लै दिन चाहिँ राम्रो भोल्युमको प्रेसर आइसकेका हुनाले भोलिपल्ट चाहिँ यो कन्फर्मेसन ओपनिङबाटै कन्फर्मेसन छ। यहाँ के थियो, यहाँ बुलिस इन्गल्फिङ बनाएर बढेको मार्केट यहाँ के भयो, सुटिङ स्टार बनाएर चाहिँ झऱ्यो है। त्यसै गरी सरले आरआरएचपी भन्नुभएको है?
हजुर सर, हजुर।
आरआरएचपी को लास्ट क्यान्डल के बनाएको छ त? आरआरएचपीमा सुटिङ स्टार फर्म भएको छैन। तपाईँको के पुग्दैन त भन्दा यसको टुप्पी पुग्दैन, टुप्पी सानो छ। र आरआरएचपी तपाईँको क्यान्डलस्टिक चार्ट प्याटर्नदेखि बाहेक अरू पनि हेर्दाखेरि तपाईँको निस्किने ठाउँ चाहिँ यहाँ 498 अथवा 500सम्म बस्ने, त्यहाँभन्दा तल क्लोजिङ दिन्छ भने मात्रै एक्जिट गर्ने, अझ 490 भन्दा तल, किनभने मार्केट घटिराखेको छ र यहाँ बढ्दाखेरि आएको यत्रो भोल्युम घट्दाखेरि चाहिँ भोल्युम आएको छैन है। यहाँ पनि बढ्दा भोल्युम आएको छ, घट्दा छैन, यहाँ घट्दा अझै कम छ, त्यो हिसाबले हो। र हामीले कम्प्लिटली कोर्समा के हेर्छौँ त भन्दा क्यान्डलदेखि बाहेक अरू अरू कुरा पनि हेर्छौँ। त्यही भएर एउटा टपिक पढेकै भरमा ट्रेडिङ डिसिजन चाहिँ म आउँछु आमा सकिनलाई, ट्रेडिङ डिसिजन चाहिँ नबनाउनु होला है त। र हेर्नुहोस् त, यहाँ सिमिलर बियरिस इन्गल्फिङ बनाएको रहेछ, हेर्नुहोस् है। यहाँ के छ, यो क्लोजिङ त तल छ, यसले के गरेको छ त, यो टेलले चाहिँ कभर गरेको छ है। यहाँ पनि यस्तै नै हो।
सर त्यो लास्ट वाला कुन भन्नुभयो मैले बुझेन, कुन क्यान्डल भन्नुभयो अरे?
यो
यसको लास्टमा भनेको आज भनेको क्यान्डल।
यो सुटिङ स्टार चाहिँ होइन। सुटिङ स्टार हुनलाई चाहिँ के हुनुपर्छ भने तपाईँको बडीको डबल लेन्थ चाहिँ के हुनुपर्छ त, अप्पर स्याडो हुन्छ। यो चाहिँ सुटिङ स्टार भन्न मिल्थ्यो, तर के भयो त, नेक्स्ट डे क्यान्डल चाहिँ तल त क्लोजिङ भयो, तर अर्को हाम्रो आइतबारको क्यान्डल चाहिँ के भयो त, माथि गएर क्लोजिङ भएको छ। त्यो भएर यो पनि सुटिङ स्टार होइन र यसलाई पनि सुटिङ स्टार भन्नु मिल्दैन। अब हाम्रो भोलि बन्ने क्यान्डलले चाहिँ यो के बन्ने कस्तो बन्ने भनेर डिफाइन गर्छ है त।
के विशाल?
हजुर।
जस्तो अहिले चार्टमा के सर, जस्तो हामीले त्यो कति तारिक भन्दाखेरि 4 दिन अगाडिको चार्टमा हामीले सुटिङ स्टार भनेर त्यसलाई मान्यो भने चाहिँ टपमा छ नि त त्यो।
यसमा
अनि जस्तो सेकेन्ड डे, अब सेकेन्ड डे हामीले एक्जिट गऱ्यौँ रे होइन सर त्यो रातोमा सेकेन्ड भनेपछि अब हामीले त्यो हिजोको रातोमा इन्ट्री गर्नु मिल्छ कि मिल्दैन अब यो यसमा हिजोको हरियोमा?
यो हिजोको हरियोमा इन्ट्री गर्ने ठाउँ छैन। हिजो तपाईँले यहाँ रातोमा इन्ट्री गर्नुभयो भने तपाईँले यहाँभन्दा माथि क्लोजिङ हुने कन्डिसनमा मात्रै इन्ट्री लिने हो। यो सुटिङ स्टार फर्म भयो भन्नुभयो, तपाईँले के गर्नुभयो त भोलिपल्ट यहाँ चाहिँ एक्जिट गर्नुभयो, त्यस्तो कन्डिसन आउँछ। यस्तो कुराहरू थाहा पाउनुपर्छ है। भने तपाईँको हिजोको यहाँ एक्जिट गर्ने मान्छेलाई इन्ट्री गर्ने ठाउँ चाहिँ आइसकेको छैन, किनभने स्टकको क्लोजिङ चाहिँ कहाँ हो त भन्दा हिजो 525 हो र तपाईँले यो 480 भन्दा तल क्लोजिङ गरेको मान्छेले इन्ट्री लिने हो भने यो क्यान्डलस्टिक चार्ट प्याटर्न अथवा प्राइस एक्सन अनुसार इन्ट्री लिने हो भने चाहिँ यो 525 भन्दा माथि गएर मात्रै इन्ट्री लिनुपर्छ, किनभने अब हिजो पनि त्यहाँ क्लोजिङ भएन र आज पनि त्यहाँ क्लोजिङ भएन। अनि
भएन भएको छैन।
त्यो हिसाबले हाम्रो इन्ट्री चाहिँ आइसकेको छैन है। मतलब बियरिस इन्गल्फिङ बुझ्नुभयो है? डार्क क्लाउड कभर यो बुलिस हरामीको ठ्याक्कै अपोजिट हुन्छ। के हुन्छ त भन्दा बुलिस हरामी के सरी पियर्स यो डार्क क्लाउड कभर यो पाइरेसिङ सिग्नलको ठ्याक्कै अपोजिट हुन्छ। पाइरेसिङ सिग्नल यो के त डाउन ट्रेन्डमा बन्थ्यो भने डार्क क्लाउड कभर चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अप ट्रेन्डमा बन्छ। यो क्यान्डल बन्दै बन्दै गएको हुन्छ, first day candle green candle बन्छ र सेकेन्ड डे क्यान्डल के हुन्छ त भन्दा तपाईँको यो फर्स्ट डे क्यान्डलको ओपनिङ भन्दा पनि माथि हाई के क्लोजिङ भन्दा पनि माथि हाई भन्दा पनि माथि गएर चाहिँ के हुन्छ ओपन हुन्छ है। यसले विक बनाउन सक्छ, अप्पर स्याडो बनाउन सक्छ, नबनाउन सक्छ, तर यसको लो चाहिँ के हुँदैन त भन्दा फर्स्ट डे क्यान्डलको ओपनिङ पोइन्ट भन्दा माथि नै यसले लो बनाउँछ भने यसले क्लोजिङ चाहिँ के गर्छ त भन्दाखेरि यो ओपनिङ र क्लोजिङको हाफ भन्दा तल 50% भन्दा तल गएर चाहिँ 50% देखि 75% सम्म गएर चाहिँ के गर्छ त यसले क्लोजिङ दिन्छ भने हामीले चाहिँ यसलाई के भन्छौँ त डार्क क्लाउड कभर भन्छौँ। र डार्क क्लाउड कभरमा हाम्रो एक्जिट हुने ठाउँ भनेको फर्स्ट डे क्यान्डलको लो भन्दा तल गएर मार्केटले क्लोजिङ दिन्छ भने चाहिँ हाम्रो एक्जिट हो र ट्रेड सेटअप रङ भएमा यो हाई भन्दा माथि गएर मार्केटले क्लोजिङ दिन्छ भने चाहिँ के गर्छौँ त भने हामीले चाहिँ फेरि रिइन्ट्री लिन्छौँ है त। यो डार्क क्लाउड कभर र पाइरेसिङ सिग्नल बन्नलाई अलिकति गाह्रो गाह्रै हुन्छ। यहाँ हेर्नु त, यहाँ डार्क क्लाउड कभर बन्न बन्न लागेको थियो तर भएन। के भयो, यो ओपन हुँदाखेरि चाहिँ यहाँ माथि गएर ओपन हुनुपर्थ्यो अनि क्लोजिङ चाहिँ यहाँ तल आएर क्लोजिङ हुनुपर्थ्यो, त्यो भएर भएन है। यो खोज्दै गयो भने भेटिन्छ चार्ट अगाडि राखेर। यो त पुरै बियरिस इन्गल्फिङ भइहाल्यो। यो क्यान्डल यता तल गएर क्लोजिङ भएको भए यहाँ डार्क क्लाउड कभर हुन्थ्यो है, यो माथि नै क्लोजिङ छ। यहाँ हेर्नुहोस् त, यहाँ छ, यो रैराङमै रहेछ। यो दुईटा क्यान्डल हेर्नुहोस् त, डार्क क्लाउड कभर देखिन्छ। यो 2 सेप्टेम्बर 2020 र 3 सेप्टेम्बर 2020 को क्यान्डल हेर्नुहोस् त, देखिन्छ है।
अनि after dark cloud cover market चाहिँ के हुन्छ त? यो रिभर्सल छ। यो 3-4 दिनै भए पनि मजाले चाहिँ ट्रेन्ड चाहिँ के हुन्छ? रिभर्सल हुन्छ है त। र यसमा चाहिँ तपाईँहरूलाई एक्जिट गर्न चाहिँ लगाएको छैन, किनभने हामीले यसमा एक्जिट गर्दाखेरि चाहिँ यसको लोभन्दा तल गएर मार्केटले क्लोजिङ दिँदै बेलामा मात्रै एक्जिट गर्छौँ। कोही कोही चाहिँ यहाँ यो क्यान्डलमा चाहिँ ट्र्यापमा पर्न सक्ने चान्स हुन्छ। यो बियरिस हरामी, इभिनिङ स्टार र बियरिस किकर चाहिँ भोलि पढौँला है त। आज त 10:30 टाइमले नेटो काटिसकेछ। तपाईँहरूले के गर्ने त भन्दाखेरि चार्टमा हेर्नु होला, प्र्याक्टिस गर्नु होला। स्लाइड म ग्रुपमा हालिदिन्छु। स्लाइड अगाडि राख्दै पढेको क्यान्डलहरू हेर्दै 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 जानु होला। र त्यो क्यान्डल इन्डिकेट गर्ने तरिका थाहा भयो है तपाईँहरू सबैलाई?
थाहा भयो सर, थाहा भयो।
है। के गर्ने त भन्दा यहाँ जाने, यहाँ सुरुमा के हुन्छ, यो ब्रस टुल हुन्छ। यो ब्रस टुल भएको ठाउँको चुच्चोमा थिच्यो भने यो रेक्टेङ्गल आउँछ। अनि के गरिदिने, यो यसले इन्डिकेट गर्ने, अनि यहाँ के गर्ने, टेक्स्टमा जाने, लेखिदिने है त। र तपाईँहरूको होमवर्क चाहिँ जुन टेक्निकल एनालाइसिसको जुन ग्रुपमा तपाईँहरू हुनुहुन्छ, सञ्जीव सर र सुनिता बहिनीलाई म अहिले एड गरिदिन्छु, मैले बिर्सेँ, आज हिजै गर्नुपर्ने थियो। तपाईँहरूको होमवर्क चाहिँ त्यो ग्रुपमा हाल्नु होला है त। तपाईँहरू सबैलाई गुड नाइट, शुभरात्रि, सिकाइ सुखद रहोस्। यो म यो क्यान्डलको जिप पनि त्यहीँ हालिदिन्छु है त।
हस् सर, हस्, हस्,
तपाईँहरूलाई आजको होमवर्क पढिसकेको सबै क्यान्डल के गर्ने त चिन्न कोसिस गर्ने। कहाँ हेर्ने? नेप्सेमा हेर्ने, आफूले होल्ड गरेको इन्डिभिजुअल स्टकहरूमा हेर्ने र आफूले होल्ड गरेको स्टकको सब इन्डेक्स हुन्छ। जस्तो ब्याङ्क होल्ड गर्नुभएको छ भने ब्याङ्किङ भनेर हुन्छ, डेभलपमेन्ट ब्याङ्क छ भने डेभलपमेन्ट ब्याङ्क नै भनेर हुन्छ, माइक्रो फाइनेन्स कम्पनीहरू होल्ड गर्नुभएको छ भने माइक्रो फाइनेन्स भनेर हुन्छ है। त्यस्तो ठाउँमा चाहिँ खोज्नु होला र सकेसम्म आफूले होल्ड गरेको स्टकमा हेर्नुभयो भने चाहिँ चाँडै देखिन्छ पनि र अलिकति चाख लागेर हेरिन्छ पनि है त।
हस्, हस् सर, हस्।
तपाईँहरू सबैलाई शुभरात्रि।
हस्।
हजुर, हिजोको होइन, त्यो आज पढेको स्लाइडहरू चाहिँ जिप फाइल छ, म त्यसै त्यही हालिदिन्छु। हस्।
Recording.